म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु। जसले सोचेको थियो यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि।
अगाडि बसेर यही मिडियाको अगाडि बसेर खानुहुन्छ।
बालेनको गु ल्याएर खुवाउने बालेनले भन् हगेर ल्याउन पर्यो बट्टामा। बोडी किन्नलाई पैसा ल्याएको छ मैले 500 अलि पुग्दै पुग्दैन भनिन्छ।
रवि चुडाललाई गु खुवाउँदै गरेको देखाउँछन्। अनि सुन्नु न, सुन्नु, त्यो एआईलाई गएर सोध्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, त्यो एआईबाट सुन्नु न, सुन्नु न, यता सुन्नु न।
तपाईँले भन्नुभयो नि त गु खान्छु, बालेनको गु खान्छु भन्नुभयो होइन? खोइ त बालेन शाहले जितिसके गु खानु पर्यो तपाईँले, गु खानु होइन सर, गु खानु के पहिला तपाईँले बोलेको टुङ्गो लाउनुहोस् होइन, भन्नु न त यो धरतीमै रहँदैन भन्नुभयो होइन बालेन शाहले जित्यो भने?
त्यो अब तपाईँको एआईबाट बनाउँछन् भिडियो, कहिले केपी बाला काँधमा हालेर कुदेको देखाउँछन्, कहिले हस्पिटलमा लगेको देखाउँछन्। रवि लामिछानेले हिजो 100 जना मान्छे म 100 दिनमा ल्याउँछु भनेर भन्थ्यो नि त, त उसलाई गु खुवाउनु न, तपाईँ किन खुवाउनुहुन्न त?
उसले खान्छु भनेकै छैन त, तपाईँले त भन्नुभयो म खान्छु।
सुन्नु न यता, उसले के भनेको छ, उसका शब्द सुन्नु न तपाईँ। 100 दिनभित्रमा सबै नेपाली विदेशीमा रहेका नेपाली नेपाल ल्याउँछु भन्यो, त्यसलाई गु खुवाउनु न गर। तिनलाई पो खुवाउने हो त गृहमन्त्रीलाई, म त एउटा नागरिक हो त, तपाईँ मलाई चाहिँ गु खुवाउन आउनुभएको त?
नागरिकले जे पाए त्यही भन्नु मिल्छ?
नागरिकले हिजो जे पाए त्यही गर्न राष्ट्रिय झन्डा ओढेर किन सिंहदरबार आगो लगाए? गु त यिनले ट्रम्पको खाए, गु त यिनले दलाई लामाको खाए, अब अलिकति मेरो खुवाउँछु यिनीहरूलाई म, बुझ्नुभयो नि तपाईँले?
ए तपाईँले उल्टी खुवाउने गु उनीहरूलाई?
सुन्नु न, त्यो मैले त्यही बोलेको थिएँ, मलाई उल्टो बनाएर एआईले बनाइदियो, बोलेको त मैले त्यो थियो नि त।
हेत्तेरिका यो के हो यो कुरा नचबाउनुहोस्, ढाँट्न मिल्दैन सर, नढाँट्नुहोस्, तपाईँ ढाँट्दै हुनुहुन्छ।
सुन्नु न, यो केही होइन, यो एआईको कयामत हो। सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु न, तपाईँहरूले मलाई जति घेरे पनि नि, म भनेको एउटा कस्तो भने जिउँदो बाघ हो, म वान म्यान आर्मी हो, कसैले सञ्चालित भएर म चलेको हुँदैन। म जहिले पनि आएको छु, मेरो निर्णय बोकेर आएको छु, संविधानभित्र बसेर बोलेको छु।
तपाईँ डन हो, तपाईँ डन हो, दादागिरी देखाउनु तपाईँले यहाँ। सिंहदरबार जलाउने को देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, अनि भिडियो देखाउनु न त।
त्यो त तपाईँहरू मिडियाले देखाइसकेको छ त, हामीले त्यो भिडियो हटाएको छ, हामीले सेभ गरेर राखेको छ त।
कसले हटायो फेरि?
अनि सुन्नु न, सुन्नु, यो डाटा के हो तपाईँलाई पढ्न आउँछ?
हामीले देख्न नपाए कसले हटायो?
दुई तिहाई आएको छ बालेन शाहको, तल्ले फेरि गएर तपाईँहरू भोट दिने, एकचोटि त 10-10 जनाले 10-10 चोटि दिनुभयो, अब कतिचोटि दिनुहुन्छ दुई तिहाई ल्याउने?
के हो ल भन्नु, अब आइहाल्छ त नि, किन आत्तिनुहुन्छ तपाईँ? ल हिसाब गर्नु नि तपाईँ आफै।
हिसाब हामीले, हाम्रो कामै यही छ। हामी बिहानदेखि बेलुका रातभरि दिनभरि हर्क साम्पाङको राष्ट्रिय पार्टी बनाइसकेपछि हामी खुसी भयौँ। बालेन प्रधानमन्त्री भयो भने रविलाई हातखडी लाउनुपर्छ, रवि प्रधानमन्त्री भयो भने बालेनलाई हातखडी लाउनुपर्छ। सुन्नु, सुन्नु न, प्रमाणित सुन्नु न, तपाईँहरू युट्युबको प्रमाणितले हामी हेर्दैनौँ, जो हामीसँग डाटा छ।
त्यो कानुनले प्रमाणित गर्यो भने गर्छ त्यो, तपाईँ भन्नै पर्दैन।
कार्की आयोगले 11 जना रासपाको मान्छेको नाम निकालिसकेको छ पहिल्यै।
अनि तपाईँ त चुनाव पछाडि हर्के जान्छ, रवि जान्छ, बालेन जान्छ भन्थ्यो, यतिखेर त भाबो जाने पो त।
सुन्नु न, हात तेरिका, सुन्नु न, यता सुन्नु न। अनि उनीहरू त गए त, अमेरिकाले लगिदिइसक्यो त, अब कहाँ लगेर यिनीहरूलाई भेट्दै भेट्दैनौ तिमीहरूले। यो देशमा तिनवटा संस्था छन्, एउटा काङ्ग्रेस, एउटा एमाले र एउटा राज संस्था। अरू भनेका खोया, अरू भनेका खोया, घन्टाको रासपा।
अब रासोपा, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी
के हो रासपा भनेको? सुन्नु यता, सुन्नु, ए हावा स्वतन्त्र पनि पार्टी हुन्छ, सुन्नु यता मेरो कुरा।
किन हुँदैन? पार्टी भने पार्टी हो नि,
घन्टे अमेरिकाको घन्टा ल्याएर स्वतन्त्र पार्टी हुन्छ? कुन ठाउँमा छ विश्वमा?
जहाँसुकैको ल्याओस् न, नेपाली जनताले पत्यायो त।
विश्वमा कहाँ छ क्या स्वतन्त्र पार्टी छ?
जायचित त गर्नै पर्यो नि, जायचित गर्न पाएन भने त राष्ट्रिय सभा पनि खारेज हुन्छ।
कसरी जायज हुन्छ यी चोरहरूको, यी आतङ्ककारीहरू? सुन्नु न, आतङ्ककारीहरूले गरेको निर्णयलाई के आँखा चिम्लेर राष्ट्रपतिले साइन गर्नुपर्ने? राष्ट्रिय सभामा आतङ्ककारीहरूले जे लेख्यो त्यही पास गर्नुपर्ने?
कानुन संशोधन गरेर राष्ट्रपति चेन्ज हुन्छ।
सुन्नु, कानुनले के भन्छ भने रवि
तपाईँ कहाँ हुनुहुन्छ रविजी?
राष्ट्रपति कसरी दिन्छ?
र बालेन शाहको किलकिलेमा पकडेर पनि म तिराउँछु। पहिला नम्बर कुरा सुन्नु, अपराधी सुन्नु न, बालेन शाहलाई टच गर्न सके होइन, टच त गर्न सकिँदैन।
तपाईँले बालेन शाहले त्यस्तो काम गर्न सक्नुहुन्छ? तपाईँले टच गर्न सक्नुहुन्छ बालेन शाहलाई? प्रधानमन्त्री प्रधानमन्त्री हुँदैछन् अहिले,
मेयर हुँदाखेरि छन्।
तपाईँ अन्धकारमा रहेछ भन्ने कुरा स्पष्ट भयो नि।
सुन्नु न, सुन्नु, म अन्धकारमा छु, तपाईँहरू उज्यालोमा हुनुहुन्छ। त्यही अन्धकारमा छु र त म बौलाउँदैछु त। तपाईँहरू उज्यालोमा छ, तपाईँहरू बौलाउँदैन। पैसा आइरहेको छ, डलर आइरहेछ, खाइरहेछ, घन्टेमा पनि पैसा आएको छ, सबैतिर पैसा आएको छ।
बालाई पनि खाल्टोमा लगेर जागिदिनु भयो नि तपाईँले।
यत्रो चुनाव गर्ने पैसा रविसँग कहाँबाट आयो? बालेन शाहसँग कसरी आयो?
बासँग कहाँबाट आयो त?
सो बासँग कसरी चाहियो? बालाई किन पैसा चाहियो? नेकपा एमालेको त एउटा जनताले लेबी तिर्दाखेरि पनि नेकपा एमाले आफै धनी छ क्या।
हो, कम्युनिस्ट पार्टीको हालत त्यही हो होइन?
कति जनसङ्ख्या छ नेकपा एमालेमा? कति काङ्ग्रेसका जनसङ्ख्या कति छ?
कम्युनिस्ट
प्रधानमन्त्री हुँदा झापाका जनताले देख्न पनि पाउँदैनन् बालेन शाहलाई।
तपाईँले फोटो खिच्न नै पाउनुहुन्न नि, तपाईँसँग खिच्नै चाहँदैनन् बालेन शाह फोटो।
सुन्नु, फोटो उसलाई देख्नै पाइँदैन, ऊ त कहाँ देख्न पाइन्छ? कालो चस्मा टक्क लगाएको छ।
अब प्रधानमन्त्री हुँदैछन् बालेन शाह, अनि निकाल्छौँ त
त उसले बालेन शाह प्रधानमन्त्री भयो भने पहिला रविलाई हाल्छ क्या उसले।
कसरी?
त भ्रष्टाचार त आफैबाट सुरु गर्ने भनेको छ नि यिनले।
त प्रमाण देख्नु पर्ला नि त, प्रमाण हुनु पर्ला।
तपाईँले बुझ्नु भएको छैन? त अरूको चाहिँ प्रमाण के दिने रवि लामिछानेले?
अब ल्याउँदैछ नि त प्रमाण, तपाईँहरूको एक एक प्रमाण ल्याउँदैछन् रविले।
त उसको प्रमाण छैन भने अरूको के छ प्रमाण?
अब
त पहिला उसको प्रमाण ल्याउनु पर्यो नि त। 12 घन्टाको डोज हानेको छ, एक सरको दुनियाँ अर्को, भोलि उसले के बोलिदिन्छ थाहै हुँदैन। तपाईँको बालेन शाह चोरको चाहिँ के आएको थियो? त्यो चोरको, त्यो रविको चाहिँ के आएको थियो?
लाइक पनि आयो, भोट पनि आयो, भ्युज पनि आयो, सबै आयो।
मिडियामा बोलेर प्रधानमन्त्री भएको थियो भने हामी प्रधानमन्त्री हुने लायकका मान्छे यसरी बौलाका छौँ। एउटा मिडियाबाट बोलेर आउने चोरहरू, उडेर आउनेहरू प्रधानमन्त्री हुन खोज्दैछन्।
अब कहाँको प्रधानमन्त्री बन्ने त?
सुन्नु न यता, यता सुन्नु, यता मेरो कुरा सुन्नु, सुन्नु न, हामी त हुने हो त।
तपाईँ जतिको मान्छे कहाँको प्रधानमन्त्री बन्ने भन्नुहोस्?
अनि बालेन शाह कसरी नेता भयो त्यसरी हामी हुन्छौँ।
कहाँ बन्ने, कुन ठाउँमा गएर बन्ने?
भोलि रवि कसरी गृहमन्त्री भयो हामी त्यसरी नै जनताकै करबाट गर्ने हुन्छ।
अनि कहाँ बाले बनाएको भन्नुभयो, जनताको करले बनाएको नि।
अनि तपाईँहरू त कसले बनाएको हो त? नेतृत्व त भएको थियो नि त। किन शेरबहादुरले बनाएन? किन प्रचण्डले बनाएन?
सरकारमा पुगेपछि त बनाउनै पर्यो नि।
किन केपी ओलीले बनायो? यही कमजोरी तपाईँहरूले केपी ओलीको विदेशीलाई दिएको छ, बुझ्नुभयो नि? जसले राष्ट्रिय बचाउँछ त्यसलाई मार्न खोज्छ मिडियाले।
ए हिजो उहाँ हिजो विदेशीको डलरले चल्दा चाहिँ विदेशी भएन, अब नयाँ आउने बित्तिकै चाहिँ विदेशी भयो।
सुन्नु न, सुन्नु त, डलर ल्याएको त सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यता एनजिओ आइएनजिओ त तिमीहरूका ठेकदारहरू हौ तिमीहरू।
एनजिओ कसको पक्षमा छ धेरै? एनजिओमा कतिजना मान्छे छन्? हो, सबै एमालेको कार्यकर्ता छैनन् एनजिओको मान्छेहरू।
सुन्नु, सम्पूर्ण कला, सुन्नु, सम्पूर्ण कलाकार र युट्युबे चलेकै एनजिओबाट छन्।
यति बेला हामी माझ हुनुहुन्छ देशभक्त रवि रत्न चुटालजी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट नमन छ।
सर, आराम त हुनुहुन्छ,
म त आराम जहिले पनि हुन्छु, मुख जहिले हाँसिराखेको हुन्छ मेरो, मान्छेले आरामै देख्छन् मलाई।
तर यति बेला तपाईँ रुनुपर्ने अवस्था आएको छ।
किन रुनु मैले?
झापामा त लजास्पद हार भयो होइन तपाईँहरूको?
2052 सालमा अहिले जुन जेनजी भनेर सडकमा निकाल्यो नि डिजिटल जेनजी, त्यतिखेर जङ्गली जेनजी हामीलाई निकालेको थियो प्रचण्डले। त्यतिखेर त माओवादीसँग फाइट एक्सन गरेर आएका मान्छे हाम्रा घर जलाए, त्यतिखेर हामीलाई पढ्न दिएनन् भने तिनीहरूसँग लडेर आएका हौँ। ती दक्षिणपन्थीबाट निक्लिएका उग्रपन्थीहरूको न कुनै भिजन हुन्छ, कुनै नेतृत्व हुन्छ। ती आगाका झिल्कासँग हामीलाई कुनै टेन्सनै छैन नि।
तर तपाईँका बा केपी शर्मा ओली सबका बा होइन, तर यति बेला लजास्पद हार हार्नु परेको छ होइन, बेहोर्नु परेको छ होइन?
केपी बा, सबका बा केपी बा। त्यो केपी बाले हारेको होइन, त्यो पार्टीले हारेको होइन, होइन, त्यो जनताले हारेको हो।
कसले बाले हारेका होइनन्? कसरी जनताले हारे?
किन हारेको हो भने एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने राष्ट्रिय राष्ट्रियता र आफ्नो धर्म संस्कृति बचाउने नेता मात्रै राजनेता बन्छ। केपी शर्मा ओलीजीले जतिचोटि उहाँ राजनीतिमा, उहाँले दुःख त धेरै बिहोर्नु पर्यो राजनीतिमा होइन, तर केपी शर्मा ओलीजीले 74 साल पछाडि एउटा ठुलो पदमा बस्नुभयो। त्यो पदमा बसेदेखि पश्चिमी मुलुकहरूले उहाँलाई रुचाइरहेका छैनन्, किनभने उहाँले जहिले पनि राष्ट्रियको हितमा काम गर्नुभयो।
खै त देखिएन सर, राष्ट्रको हितमा काम गरेको देखियो अहिलेसम्म?
सुन्नु न, त्यो
कि जनताले चाहिँ किन राजसभालाई रुचाए, किन भोट उनलाई दिए त? त्यसो भए घन्टीलाई किन रुचाए?
डिजिटल भिखारीहरूले कहिले पनि विकास हेर्दैन, यो बुझ्नुहोला। डिजिटलमा खेल्ने मान्छेले कहिले विकास हेर्दैन। हिजो हामी भुटेका मकै र भुक्के चप्पल लगाएर हिँड्ने मान्छेहरू हौँ, तिनका सन्तान हौँ। 10 वर्षमै यत्रो विकास तपाईँले देख्नु भएन। तपाईँ हिजो झापा जानुभयो, जुन रोडमा उभिनुभयो त्यो नेकपा एमालेको केपी शर्मा ओलीको नाम आउँथ्यो।
अनि विकास देखेको भए चाहिँ किन विरोधमा लाग्यो त के मान्छेहरू त, जनताहरू?
त्यो छेउमा हस्पिटल, सुन्नु न, त विकास त प्रचण्डकी छोरीले चितवनमा गरेकी छिन्, डाक्टर सुनिल शर्माले लाखौँ मान्छेलाई ल्याएर फ्रीमा दबाई गरिदिएका थिए। अनि त्यो विकास हेर्ने हो भने, लोकप्रिय हेर्ने हो भने कुलमान घिसिङलाई पनि त हराए नि। भने डिजिटल भिखारीहरूले विकास हेर्दैन। डिजिटल भिखारीहरूले कहिले पनि मैदानमा हेरेको हुँदैन नि त, त्यो डिजिटल क्यामेराभित्र मात्रै हेरेको हुन्छ, बाहिर निक्लेका हुँदैनन्।
होइन, कुलमान घिसिङले त गल्ती गर्नुभयो नि त, मिल्न सक्नु भएन उहाँहरूसँग।
डोकाले थुनेको, सुन्नु न, पिन्जडाभित्र राखेको सुँगाले संसार हेर्न पाएको हुँदैन क्या। अनि त्यसलाई फुत्त छोडिदियो भने त्यसले संसार रडीबडी गरेर आउँछ क्या। त्यो भएको कारणले भूकम्प जान्छ नि, जाँदा त केही खुत्तिँदैन भने आउने भूकम्पले केही पनि खुत्याउँदैन।
तर तपाईँहरू त रुनुपर्ने अवस्था आएको छ, धुरु धुरु रुनु भएको छ होइन यति बेला?
रुनु चाहिँ किन हामी? सुन्नु न, हामी त खुसी छौँ।
किन खुसी हुनुहुन्छ?
हिजो देश जलाउनेहरूलाई एकै ठाउँमा राखेका छौँ। हिजो यो देशका संरचना जल्नेलाई हामीले सभासद बनाएका छौँ, माननीय बनाएका छौँ।
फेरि कसले जलायो?
अब लगेर सिंहदरबारभित्र हुल्चौ र हातकडी पनि लगाउँछौँ हामी।
कसले जलायो? जलायो चाहिँ कसले?
बालेन शाहले, रवि लामिछानेले, तोसीमा कार्कीले।
हे तेरिका, बालेन शाहले जलाएको भए तिनलाई भोट हाल्थे, तिनलाई जिताउँथे बालेन शाहलाई?
सुन्नु न यता, मैले के भने डिजिटलद्वारा गरिएको भोट हो यो। नेपाली जनताको इच्छा र नेपाली जनताको इच्छा बमोजिमको चुनाव होइन यो। 84को चुनाव 82मा ल्याएको छ। यो त युएसए को काम हो नि, अमेरिकाको काम हो नि, बालेन शाहले जितेको होइन नि।
फेरि कसरी भन्नुहुन्छ फेरि युएसए काम हो भनेर?
त मैले भन्नुपर्छ र, सुन्नु न, मैले सुन्नु न, प्रुफ त सुन्नु न।
प्रुफ देखाउनुहोस् न सर, प्रुफ छ, प्रमाण छ, अमेरिकाको के अरे एजेन्ट हो भनेर तपाईँले भन्नुभएको छ नि होइन?
त हिजो अमेरिकाको राजदूतले के भनिदियो भने तपाईहरूलाई कुनै पनि सुरक्षा थ्रेट भयो भने आधी सुरक्षा हामी दिन्छौँ भनेर भनिदिइसक्यो, पहिलो नम्बर कुरा।
ए
र अमेरिका यहाँ छिर्नुको कारण चाइना र इन्डिया, फेरि तिब्बत। सुन्नु यता, एउटा भू राजनीतिको चपेटामा नेपाली जनता परेका हुन्। हिजो 52 सालमा प्रचण्डले माओवादी पार्टी खोल्दा पनि हामी भू राजनीतिकमा फँसेका थियौँ, देशै माओवादी भएको थियो। बहुमत त बीपीले 2015 सालमा ल्याएका थिए, नेकपा एमालेको 4 सिट आएको थियो। त्यसपछि प्रचण्डे आयो, प्रचण्डले 28 सिटमा झारेको त्यो भित्तामा पुर्यायो भन्थ्यो, आज आफै सखाप भयो। भने यी आगाका झिल्का, यी परालका ढेडीमा आगो लगाए जस्तै हो। हामीलाई ठुलो टेन्सन। हामीलाई के खुसी लाग्छ भने जेनजी भाइ बहिनीहरूले राजनीति सिकेका छन्, अब बुझ्दैछन्, सबभन्दा सुनौलो मलाई चाहिँ खुसी। र उनीहरूले आफ्ना नेता पनि चिन्ने समय आएको छ।
सुन्नु होला। अब भन्नु, घर घरमा गएर 100 दिनमा विदेशमा रहेका नागरिक सबै नेपाल ल्याउने योजना छ। यो त रविले पहिला भन्यो त टिकट काटेर आउन भने सोद्धाखेरि। अनि प्रत्येक ठाउँमा गएर फुटबल ग्राउन्ड, क्रिकेट स्टेडियम, सुन्नु नि फेरि यिनले गरेका, अनि फाइनेन्स क्लियर। त फाइनेन्स कसरी क्लियर हुन्छ? सबै रासपासँग छ, लुटेराहरू क्लियर कसरी हुन्छ?
के भन्नुहुन्छ तपाईँ? कसरी लुटेर भए?
अनि सुन्नु न, 1,03,97,000 रुपियाँ, सुन्नु सुन्नु, 3,97,000 रुपियाँ मेरी छोरीको कलेजमा तिर्न बाँकी छ, रासपाले तिर्दिनु पर्यो, मेरा छोरी फ्रीमा पढाइदिनु पर्यो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी लुटेर भयो भन्नुहोस्, प्रमाण देखाउनुहोस्। आहा, कसरी तिर्छ भने राजसभाले?
होइन भने रासपाको रवि र बालेन शाहको किलकिलेमा पकडेर पनि म तिराउँछु।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ? राजसभाले कसरी तिर्छ?
पहिला नम्बर कुरा सुन्नु, अपराधी सुन्नु न, बालेन शाहलाई टच गर्न सके होइन, टच त गर्न सकिँदैन।
तपाईँले बालेन शाहले त्यस्तो काम गर्न सक्नुहुन्छ? तपाईँले टच गर्न सक्नुहुन्छ बालेन शाहलाई? प्रधानमन्त्री प्रधानमन्त्री हुँदैछन् अहिले।
मेयर हुँदाखेरि, मेयर हुँदा अलग्गै थियो उसको, तलमाथि झर्ने डोन पुरै, अब तलमाथि प्राइभेट थियो। अब प्रधानमन्त्री हुँदा झापाका जनताले देख्न पनि पाउँदैनन् बालेन शाहलाई।
तपाईँले फोटो खिच्न नै पाउनुहुन्न नि, तपाईँसँग खिच्नै चाहँदैनन् बालेन शाह फोटो।
सुन्नु, फोटो उसलाई देख्नै पाइँदैन, ऊ त कहाँ देख्न पाइन्छ? कालो चस्मा टक्क लगाएको छ, अब 12 घन्टाको डोज हानेको छ, एक सरको दुनियाँ अर्को, भोलि उसले के बोलिदिन्छ थाहै हुँदैन उसलाई।
कसरी एक सरको के खान्छन् तिनले?
सुन्नु न सुन्नु, देश विज्ञले सुन्नु, देश विज्ञले चलाउँदैन, देश कलाकारले चलाउँदैन, देश नाटक देखाउनेले चलाउँदैन, देश घामटले चलाउने हो।
आरोप लगाउनुहुन्छ सर। किन कलाकारको मन हुँदैन? कलाकारको राजनीति गर्छु भन्ने दम हुँदैन, फुटुटी हुँदैन?
सुन्नु सुन्नु, देश भनेको घामटले चलाउने हो, देश भनेको घामटले चलाउँछ, त्यो घामट भनेका हामी हौँ। र तपाईँलाई म के भन्न चाहन्छु भने हामीले बहुमतको सरकार दिउँ, तर 2/3 त पुग्दैन नि त बालेन शाहको पनि।
दुई तिहाई पुगिसक्यो।
ए तपाईँहरू पत्रकारले पुगिसक्यो भनेर त डाटामा तपाईँ
ल तपाईँ हेर्नु भएको छैन, भर्खरै न्युज आएको छ, दुई तिहाई भइसक्यो।
सुन्नु न सुन्नु, तपाईँले 2/3 भन्नुहुन्छ, पत्रकारले त उहाँ अस्तिदेखि केपी ओलीलाई पक्राइसके नि, पत्रकारले त क्यामेराका अगाडि बसेर पक्राइसके नि।
अब एक्लै राज गर्छ राजसभाले।
सुन्नु न सुन्नु, त एक्लै राज गर्न त आएको नि, एक सरको दुनियाँ अर्को, ऊ राज गर्न एक्लै आएको, तर नीति त हामीसँग छ नि त, राज पो गर्न आएको हो त, नीति कोसँग छ?
नीति देखियो त, तपाईँलाई जिताएको र नीति राम्रो रहेछ।
हामीसँग छ त नीति। अब सुन्नु, राष्ट्रिय सभा कसको छ, प्रदेश सरकार कसको छ, स्थानीय सरकार कसको छ, राष्ट्रपति कसको छ, संविधान कसका हातमा छ? बालेन शाहका हातमा छ। अनि एसपीपी भनेको के हो? पहिला नम्बर कुरा यहाँ आउँछ।
ल भन्नुहोस्, एसपिपी भने के हो?
एसपिपीको फुल फर्म के हुन्छ, एसपिपीले के के काम गर्छ? पहिला हामीलाई रासपाले त्यो अर्थ्याउनु पर्छ, घन्टे ग्याङहरूले। नभए सुन्नु यता, घन्टेहरू त छ नि, अमेरिकाको घन्टा ल्याएर नेपाली जनतालाई घन्टी बनाइदिएको छ उसले।
घन्टे ग्याङ भन्नुहुन्छ तपाईँ? अहिले त घन्टे होइन,
सुन्नु, अमेरिकामा बज्ने घन्टा हो यो, त्यो पनि क्यालिफोर्नियामा बस्छ यो घन्टा। सुन्नु यता, टेक्सासमा बस्छ यो घन्टा।
कस्तो आरोप हो यो?
सुन्नु, आरोप हो यो त, रियल हो त। एउटा नागरिकलाई अगाडि राखेर इन्टरभ्यू लिँदाखेरि तपाईँ आरोप भन्नुहुन्छ भने पत्रकार कसरी गर्नुहुन्छ पत्रकारिता?
एउटा युवाले देश बनाउँछु भनेर, भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर आएको एउटा व्यक्ति, एक्लो व्यक्ति बालेन शाह,
हिजो काठमाडौँको स्थानीय सरकार, सुन्नु सुन्नु, हिजो काठमाडौँको स्थानीय मेयरको सरकार हुँदाखेरि सिंहदरबार आगो लगाइदिन्छु भन्यो बालेन शाहले। तपाईँले यो क्रस गर्नु भएन त म त कुनै सङ्घ संस्थामै छैन।
अनि सिंहदरबार आगो लगाइदिन्छु भनेको भरमा चाहिँ त्यसरी सिंहदरबार उसले जलाएको भन्न मिल्दैन सर।
तपाईँ एउटा नागरिकलाई यसरी क्रस क्वेसन गर्न मिल्दैन। सुन्नु न, हामीलाई यिनीहरूको सुन्नु न, हामीलाई यिनीहरूको चाँदै फुटाउनु छ, यिनीहरूको घन्टेको रियालो त हामीले निकालिसक्यौँ, त्यो माथि झुन्डियाको मात्रै छ।
रवि सर,
सुन्नु यता, अब यिनीहरू हेर्नु, यिनीहरू सयौँ टुक्रा।
तर तपाईँ छ नि भनेको कुराहरू चाहिँ पुरा गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ क्या, पुरा गर्न नसक्ने,
सुन्नु न सुन्नु न, हरेक बोलीमा हामीले आफ्नो कामहरू पुरा गरेको छ।
लगाम लाउन सक्नु भएन बोलीमा।
सुन्नु न सुन्नु त, लगाम त सुन्नु न, त सुन्नु न त, यो धरती त अहिलेसम्म रोकेका छौँ, भोलिको दिनसम्ममा एसपिपी पास गर्ने बित्तिकै त यो धरती हाम्रो, सुन्नु न, यो धरती हाम्रो हुँदैन।
तपाईँले अस्ति भन्नुभयो होइन, यो धरतीमै बस्दिनँ म, है तपाईँ धरतीमै हुनुहुन्छ सर। अनि तपाईँले भन्नुभयो भने बालेन शाहले जित्यो भने यो धरतीमा बस्दिनँ भन्नुभयो तपाईँले, होइन र?
एसपिपी पास गर्ने बित्तिकै, एसपिपी पास गर्ने बित्तिकै यो धरती हाम्रो रहँदैन।
तपाईँले बोलीको टुङ्गो लाउनुहोस् सर एकचोटि। रवि सर, तपाईँले बोलीको टुङ्गो लाउनुहोस्, होइन भन्नु न त, यो धरतीमै रहँदैन भन्नुभयो होइन बालेन शाहले जित्यो भने?
सुन्नु न यता, सुन्नु न, अब तपाईँको एआईबाट बनाउँछन् भिडियो, कहिले केपी बाला काँधमा हालेर कुदेको देखाउँछन्, कहिले हस्पिटलमा लगेको देखाउँछन्, कहिले रवि लामी रवि चुडाललाई गु खुवाउँदै गरेको देखाउँछन्। अनि सुन्नु न सुन्नु, त्यो एआईलाई गएर सोध्नु न, सुन्नु न सुन्नु न सुन्नु न, यता सुन्नु न, त्यो एआईबाट सुन्नु न, त्यो एआईलाई सोध्नु कसले बनाए ती भिडियोहरू।
तपाईँले भन्नुभयो भने त गु खान्छु, बालेनको गु खान्छु भन्नुभयो होइन? खोइ त बालेन शाहले जितिसके गु खानु पऱ्यो तपाईँले, गु खानु होइन सर, गु खानु के पहिला तपाईँले भन्नुभयो होइन त्यो गु खान्छु भन्नुभयो होइन?
सुन्नु न, कहाँ भनेको छु मैले भन्नु त? रवि लामी छानेले हिजो 100 जना मान्छे म 100 दिनमा ल्याउँछु भनेर भन्थ्यो नि त, त उसलाई गु खुवाउनु न, तपाईँ किन खुवाउनुहुन्न त?
उसले खान्छु भनेकै छैन त, तपाईँले त भन्नुभयो म खान्छु।
सुन्नु न यता, उसले के भनेको छ, उसका शब्द सुन्नु न तपाईँ। 100 दिनभित्रमा सबै नेपाली विदेशीमा रहेका नेपाली नेपाल ल्याउँछु भन्यो, त्यसलाई गु खुवाउनु न गर। तिनलाई पो खुवाउने हो त गृहमन्त्रीलाई। म त एउटा नागरिक हो त, तपाईँ मलाई चाहिँ गु खुवाउन आउनुभएको त?
नागरिकले जे पाए त्यही भन्नु मिल्छ?
नागरिकले हिजो जे पाए त्यही गर्न राष्ट्रिय झन्डा ओढेर किन सिंहदरबार आगो लगाए, किन बालुवाटार आगो लगाए? किन संसद भवन आगो लगाए?
त्यसरी गम्भीर आरोप नलाउनुहोस् है सर।
किन बालुवाटार आगो लगाए?
आरोप कसले जलायो तपाईँलाई थाहा छ?
किन 8800वटा भिडियो हामीसँग छन्।
त्यो त बीबीसीले न्युज निकालिसकेको छ, तपाईँ भन्नुहुन्छ बीबीसीले के निकालेको त्यो न्युज?
र त्यो सिंहदरबार, सुन्नु न, एकछिन सुन्नु न, सुन्नु न, सिंहदरबार वरिपरि 200 मिटरसम्म को आयो र को गयो भन्ने ती सीसीटीभी फुटेज पनि हामीसँग छन्।
छन्, देखाउनुहोस् न त त्यसो भए।
कसले के बोल्यो, कुन मान्छेले गुलेलीले हानो, त्यो त तपाईँहरू मिडियाले देखाइसकेको छ त।
सिंहदरबार जलाउने को देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, अनि भिडियो देखाउनु न त।
हामीले त्यो भिडियो हटाएको छ, हामीले सेभ गरेर राखेको छ त।
कसले हटायो? फेरि हामीले देख्न नपाए कसले हटायो, कसले हाल्यो?
अनि सुन्नु न, सुन्नु न, तपाईँहरू नै कुद्नु हुँदै थियो त, ओए ओली तेरो देश सिद्ध्याए भन्दै तपाईँहरू खिच्नु हुँदै थियो, अरूले बोल्दै थिए। ओलीको मात्रै त देश थिएन नि त यो। नेपाली झन्डा ओढेर यो देशलाई आगो लगाउने अपराधी लुसिफर आतङ्कवादीहरूलाई म एउटा नागरिक भएर सम्मान दिनुपर्ने मैले? गु त यिनले ट्रम्पको खाए, गु त यिनले दलाई लामाको खाए, अब अलिकति मेरो खुवाउँछु यिनीहरूलाई म। बुझ्नुभयो नि तपाईँले?
ए तपाईँले उल्टी खुवाउने गु उनीहरूलाई?
सुन्नु न, त्यो मैले त्यही बोलेको थिएँ, मलाई उल्टो बनाएर एआईले बनाइदियो। बोलेको त मैले त्यो थियो नि त।
हेत्तेरिका, यो के हो यो कुरा नचबाउनुहोस्, ढाँट्न मिल्दैन सर, नढाँट्नुहोस्।
सुन्नु न, यो केही होइन, यो एआईको कयामत हो। सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु न, तपाईँहरूले मलाई जति घेरे पनि नि, म भनेको एउटा कस्तो भने जिउँदो बाघ हो, म वान म्यान आर्मी हो, कसैले सञ्चालित भएर म चलेको हुँदैन।
तपाईँ ढाँट्दै हुनुहुन्छ।
म जहिले पनि आएको छु, मेरो निर्णय बोकेर आएको छु, संविधानभित्र बसेर बोलेको छु।
तपाईँ डन हो, तपाईँ डन हो, दादागिरी देखाउनु तपाईँले यहाँ।
अनि हिजो ती हाम्रा आर्मी पुलिसका ओके टोके पुगेर बोल्ने गजेडीको हुन्?
गजेटी भन्न मिल्दैन सर।
के हुन् त ती? ड्रग्स गजेडी होइनन् तिनीहरू। तिनीहरू भनेका चाहिँ तपाईँका ती भ्याट ट्याप खाने, बिहोसमा रहने, केमिकल खानेहरू हुन्। गाँजाहरू त राजनेताहरूले खान्छन्, गाँजाहरू त हाम्रा बाबुबाजेले खान्थे, जडीबुटी हो त्यो। यिनीहरू गाँजा खाएका भए यो लेभलमा पुग्दै पुग्दैन थिए। यिनीहरू त विदेशबाट आएका केमिकलहरू, आइसहरू खाएर चाहिँ तपाईँको पुलमुनि बसेर लथालिङ्ग भएर यहाँबाट फिज निकालेर देश आगो लगाएको होइन, राष्ट्रिय झन्डा ओढेर। तपाईँहरूले कसरी भन्नुहुन्छ? हिजो तपाईँहरू नै खिचेर देखाउने सिंहदरबार जलाएको, बालुवाटार जलाएको, यो देश जलाएको, आज आएर तपाईँले त्यो भिडियो कहाँ छ भन्दा तपाईँसँग हुनसक्छ नि त्यो भिडियो। भोलि तपाईँले निकाल्नुपर्छ त्यो भिडियोहरू, पत्रकारले निकाल्नुपर्छ त्यो भिडियो।
तर तपाईँहरूले पनि ढाँट्नु भएको छ क्या सर।
सुन्नु न,
तपाईँले के भन्नुहुन्छ, 24 गते नआएको भए 23 गते आउँदैन थियो भन्नुभएको थियो होइन?
सुन्नु न, सुन्नु, मैले भन्न खोजेको सुन्नु न, सुन्नु, होइन होइन, 23 र 24 हो।
पहिला सुरु 24 आएको अरे, अनि 23 आयो अरे, त्यही भन्नुभयो नि तपाईँहरूले।
सुन्नु न, 23 गते ती बच्चा कसले लगो त्यसको पनि छानबिन हुनुपर्छ।
मान्छेले उल्लु बनाउनु पाइँदैन क्या सर।
सुन्नु न, उल्लु गुल्लु यहाँ कोही बन्दैन यो डिजिटलको जमानामा। सुन्नु यता, उल्लु त एआईले बनाउँदैछ हामीलाई। सुन्नु यता, मैले के भन्दैछु, ती बच्चा कसले लगो, ती 17 जना बच्चा कसले मारो, तिनले न्याय दिनको लागि सिर्फ एमाले दिने हो, यो घन्टेले दिने होइन।
एमाले दिन्छ नि,
मार्ने त घन्टी तोसीमा कार्की जस्ता हुन्। सुन्नु न एकछिन, कसले दिन्छ त न्याय?
के एमाले न्याय दिन्छ?
अहिलेसम्म कसले दिँदै आएको छ?
ओहो,
राणाहरूलाई लखेटेर तपाईँलाई स्कुलसम्म पुर्याउने, तपाईँका बाबुआमालाई स्कुलमा पुर्याउने यही पार्टी होइन? बाबुआमाले जन्माए बाबुआमै बिर्सिदिने, कसले जन्मायो भन्दा आकाशबाट झरे भनिदिने तपाईँ अहिले आएर।
तर तपाईँका बा त यति बेला पक्राउ पर्दैछन्।
तपाईँका सुन्नु सुन्नु न, सुन्नु, कसले कार्की आयोगले त भनेको छैन, पत्रकारले भन्दैछ, कार्की आयोगले भन्नु पर्यो नि त।
के भन्दै हुनुहुन्छ तपाईँ? केपी शर्मा ओलीको पक्राउ होइन, कार्की आएको पनि यही कुरा आउँदैछ। अब हेर्नुहोस् न,
अनि 23 गतेदेखि नै केपी ओलीलाई पक्रिने भनेर मिडिया 99% मिडिया खालि केपी ओलीलाई पक्रिने भन्दै हिँड्दै थिए। अहिले त यहीँ हुनुहुन्छ त, फेरि महेश बस्नेतलाई पक्रिने भन्दै हिँड्नुभयो तपाईँहरू। खोइ त 4 महिना भयो पक्रिनु भएको छैन त।
अब पक्रिनु छ कि बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै केपी शर्मा ओली पक्राउ रे,
अब हामी त्यतातिर नजाउँ। अब घन्टेले बहुमतको सरकार ल्यायो।
साँच्चीकै हो?
सुन्नु, अब हामी केपी ओलीतिर जाने होइन, महेश बस्नेततिर जाने होइन, अब घन्टेको घन्टा ठोक्ने हो। सुन्नु, सबैभन्दा पहिला 100 दिनभित्रमा काम गरेर देखाउनु पर्यो।
तो ठोक्न सक्नुहुन्छ घन्टा?
सुन्नु न, घन्टा, सुन्नु न, सुन्नु, यो सरकार चाहिँ कहिले बन्ने, कहिले बन्छ त सरकार चाहिँ?
सक्नुहुन्छ यो सरकारलाई, अब बन्ने सरकारलाई, एकलौटी सरकार अब भन्छ। अब हेर्नु न, अब 2-4 दिनमा टुङ्गो लाग्छ।
सुन्नु न, सुन्नु, ठिक छ, भनेको दिन बनाउला, को प्रधानमन्त्री भन्ने त्यो दिन पनि प्रधानमन्त्री भएका दिन थाहा हुन्छ।
किन रवि लामिछानेको त्यत्र मुद्दा छन् भनेर तपाईँले बन्दैन भन्नुभयो हो?
सुन्नु सुन्नु न, सुन्नु, म तपाईँलाई भन्दैछु, अब भ्रष्टाचारीलाई पक्र्न सबैभन्दा पहिला रविलाई पक्रिनुपर्छ। रवि प्रधानमन्त्री भयो भने बालेनलाई पक्र्नुपर्छ, बालेन प्रधानमन्त्री भयो भने रविलाई पक्र्नुपर्छ। यी दुइटै प्रधानमन्त्री बन्दैनन्। सुन्नु यता मेरो त्यो सुन्नु सुन्नु न, त्यो टिकटक र फेसबुकमा बनाउनु भयो, रियल बनाएर देखाउनु न।
साँच्चीकै बन्दैनन्? बालेन शाह त प्रधानमन्त्री बन्दैछन् त, अब सबैले भनिरहेका छन्।
सुन्नु यता, सुन्नु न, यता यता सुन्नु न, त्यो बोतल फेरे पनि नि त्यो रक्सी पुरानै छ क्या भित्र।
अनि चुनाव कसले जित्यो? रासोपाले जित्यो होइन?
सुन्नु यता मेरो कुरा, मैले तपाईँलाई के भन्दैछु भने सबैभन्दा पहिला अब केपी ओली कस्तो, शेरबहादुर कस्तो, काङ्ग्रेस कस्तो, एमाले कस्तो होइन, जादु गरेर होस् टुनामुना गरेर जिते नि त भोट त, हामीले त मान्नु पर्यो नि त।
ए जादु टुनामुना गरेका हुन् र के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न सुन्नु, त्यो मात्रै होइन, के के गरे त्यो समयले निकाल्छ, विज्ञहरू यसका खोजीमा लागिसकेका छन्। मैले तपाईँलाई के भन्दैछु भने अब घन्टे घरमा जाने हो, यी घन्टेले जहाँ जहाँबाट चुनाव जितेका छन् सोध्ने हो। प्रश्न के सोध्ने भने अब 100 दिनभित्रमा विदेशी नागरिक हाम्रा जुन नेपालीहरू विदेशमा छन् 100 दिनभित्रमा ल्याउनु पर्यो।
के सोध्नुहुन्छ? ए
जुन फाइनेन्समा लुटिएका जनता छन् तिनलाई 100 दिनमा क्लियर गर्छु भनेको छ। यिनीहरूले भोट माग्दा त्यसरी मागेको छ।
ए
अनि हामीलाई स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। अब मेरी छोरीको आगो लागेका दिनदेखि अहिलेसम्म मेरो पसलै सबै खाइदिए भने मेरो छोरीको 3,97,000 उठ्यो, तपाईँको छोरीको कति उठेको होला, उताको छोरीको त्यो बिल तिर्दिनु पर्यो। अब मुखले मात्रै भनेर भएन। अहिलेसम्म नेकपा एमाले नेपाली काङ्ग्रेसलाई यो
भनेपछि बिल तिर्दियो भने तपाईँ चाहिँ घन्टी ग्याङसँग सहमति हुनुहुन्छ?
अनि हामीले हाम्रो शासकले गर्नुपर्ने काम त्यही होइन र, घन्टीसँग जानुपर्छ र ऊ त शासक हो नि त। अब शासकले राजनीति भनेको के हो त? राजनीति भनेको केलाई भन्छ त? तपाईँलाई थाहा छ यो कुरा? राष्ट्रियता केलाई भन्छ? यिनीहरूसँग त्यो तिनटै चिज छैन, त्यही भएर यिनीहरू राज गर्न आएका हुन्, नीति हामीसँग छ भनेको छ। मैले सुन्नु यता, मैले तपाईँहरूलाई के भन्दैछु भने घन्टेहरूले अब पहिला यिनीहरूले चुनाव जिते, अब भरे भोलि सबै कुरा क्लियर हुन्छ, यिनी सरकार बनाउन्, हामीलाई खुसीको कुरा हो। र यो देश सुन्नु न, भ्रष्टाचारीको अन्त्य गर्नको लागि पहिला त रविलाई हाल्नु पर्ला नि त जेलमा, फेरि समस्या त यहाँ छ।
तपाईँ खुसी त हुनुहुन्छ नि होइन? अब आउने सरकारप्रति चाहिँ रवि जेल जान्छन् भने अब
आफै भ्रष्टाचारी छ, कुन चाहिँ भ्रष्टाचारीलाई पकड्छ घन्टे ग्याङले भन्नु त तपाईँ?
भ्रष्टाचार चाहिँ कसरी भए?
अब मुकुल ढकालले त एक वर्ष अगाडि नै भनिदिएको छ, त्यो कुरा अहिले लागू हुँदैछ। हामीले भनेका कुरा अहिले लागू हुँदैछन् भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन, पेनको मसी र नमस्कारले आउँछ। घन्टेको जस्तो देश जलाएर आउँदैन है। फेरि सुन्नु होला, यिनका आमा बाउले बनाएको देश होइन, हामी पनि छौँ नि यो देशमा। फेरि एक्लै लड्छ रवि चुडालले घन्टे ग्याङसँग, लड्दै आएको पनि छ। सुन्नु यता, सुन्नु, लडिराखेको छु त लडिराखेको छु।
सक्नुहुन्छ तपाईँ लड्न? कसरी लड्नुहुन्छ तपाईँ? सक्नुहुन्छ, दम छ तपाईँसँग?
जसरी उनीहरू लडेका छन् म त्यसरी लडेको छु, उनीहरू जसरी लडिरहेछन् म त्यसरी लडिरहेछु, तर उनीहरूको जस्तो आगो चाहिँ लगाएको छैन नि त हामीले।
तपाईँ चाहिँ लडीबुडी गरिरहनु भएको छ।
फेरि आगो लाउने दिन आयो भने नि यिनीहरूका कठलामा पकडेर नाकबाट पिप निकालिदिन्छौँ हामी। फेरि हामी त्यति ल्याकत राखेर हिँड्छौँ, हामी एउटा देशभक्त नागरिक हो हामी।
त्यस्तो दम छ तपाईँसँग?
हामीलाई चलाउने कोसिस नगर्दा हुन्छ कुनै पनि माइकालालले। सुन्नु यता सुन्नु, गुन्डागर्दी त तपाईँको रवि गर्दैछ, तपाईँको बालेन शाह गर्दैछ, आतङ्ककारी त ती हुन्, गुन्डा ती हुन्, हामी हौँ गुन्डा।
तपाईँ त गुन्डागर्दी गर्दै हुनुहुन्छ त। कसरी?
कसको बाउको के खाइदिएको छ मैले? कसले मलाई एक छाक चामल ल्याएर दिएको छ? कसका घरमा गएर चोरी, मैले भाटबटिनी लुटेको छु, मैले ब्याङ्क लुटेको छु, मैले सिंहदरबार जलाएको छु। अगर ती दिन आए भने यी कहाँ जान्छन् भन्ने कुरा चाहिँ प्रश्न तपाईँसँग गरेको मैले।
तर तपाईँले चाहिँ एमालेसँग चाहिँ के खानु भएको छ अरे क्या?
त एमालेसँग खाएको छ भने सुन्नु न, सुन्नु न, हो राम्रो कुरा
तपाईँले एमाले तपाईँलाई दिएको छ अरे, त्यहीबाट तपाईँ एमालेको प्रशंसा गर्दै हुनुहुन्छ होइन र? अहिलेको युवालाई तपाईँले साथ दिनुहुन्न।
हो। सुन्नु यता मेरो कुरा भन्छु। अब हिजो रवि लामिछानेलाई दुईचोटि गृहमन्त्री बनाउँदा पनि रविले कति पैसा दियो भनेर सोध्ने तपाईँ नै हो। अनि मैले माटोको कुरा गर्दा हर्केले कति दियो भन्नुहुन्थ्यो, तपाईँ नै हो। हिजो अनि बालेनको कुरा गर्दा बालेनले कति दियो भन्ने तपाईँ नै हो। अब अहिले तपाईँले एमालेको मान्छे नै होइन म, मैले अहिलेसम्म भोटै हालेको छैन, तपाईँले कसरी मलाई एमालेको भन्नुभयो?
तपाईँ युवा हो कि नै? युवा हो नि तपाईँ।
लोकतन्त्र सुन्नु न यता, सुन्नु न, सुन्नु न।
युवा भइसकेपछि युवाकै सपोर्ट गर्नु पऱ्यो क्या सर?
अनि युवा हुँ भने मेरी आमालाई खोलामा फ्याँकिदिने, बाउलाई जलाइदिने मैले?
तपाईँले देख्नु भएको छ त्यसो गरेको?
तपाईँले भन्न खोजेको अनि त्यही गरेका होइन नि घन्टे ग्याङले त के गरेका हुन् त?
कसरी गरेका हुन्?
देश चलाउनेलाई पाखा बनाएका छन्, बजार कसरी चल्छ, सहर कसरी चल्छ, खोला नाला कसरी चल्छन्, मान्छेले कसरी सास फेर्छ? यी घन्टेसँग के छ भिजन? देश जलाउने भिजन छ। देश जलाएर आएका होइन नि घन्टेहरू, त्यत्रा भिडियो छैनन्, जेल विश्वमा रेकर्ड हो, जेल तोडियो अनि नाच्दै निक्ल्यो गृहमन्त्री पनि फेरि।
त्यो त तपाईँहरूले गर्नुभयो, जेल तोड्ने के गर्ने होइन, अनेक गर्नुभयो नि तपाईँहरूले त।
सुन्नु न, त्यो सुन्नु न, सुन्नु, यस्ता कुरालाई आरोप भन्दैनौँ हामी, यस्ता कुरालाई रियल फाइटर हो हामी, हामी रियल भन्छौँ र हामीले यिनलाई गर्दन पक्रेर जेल हाल्छौँ।
आरोप चाहिँ घन्टी ग्याङ लगाइराख्नु भएको छ तपाईँहरूले होइन?
तपाईँहरू ढुक्क रहनु, आज नहोला भोलि, आज कति दिन अमेरिकाले यिनलाई सपोर्ट गर्ने, भोलि चाइनाले ठोक्न थाल्छ, इन्डियाले ठोक्न थाल्छ, भित्र संसदमा हर्क सम्पन्न जस्ता जान्छन्, बाहिर हामी जस्ता हुन्छौँ।
कसरी जेल हाल्न सक्नुहुन्छ? अमेरिकाले सपोर्ट कसरी गर्यो भने के?
अनि यिनीहरू कहाँ भाग्ने?
तर भ्रष्टाचार मुक्त बनाउने भनेर आएका छन् नि उनीहरू
टिकट त क्यान्सल गराएको छ। त भ्रष्टाचार मुक्त गर्नको लागि तपाईँको रवि लामिछाने किन ट्रकका ट्रक पैसा तिर्दैछ अदालतमा गएर? पहिला उसले आफू क्लियर हुनु पर्यो नि, जो चोर उसैको ठुलो स्वर।
होइन? तपाईँहरूको पैसा चाहिँ कहाँ राख्नुहुन्छ तपाईँहरूले?
त रविलाई सोध्नु न पैसा कहाँ राखेको थियो, कसरी ट्रकमा ल्याएर तिर्दैछ, कुनै ब्याङ्कै कब्जा गर्दैछ रवि लामिछाने?
तपाईँहरूले स्विस ब्याङ्कमा राखिरहनु भएको छ होइन? स्विस ब्याङ्कमा पैसा राख्ने, अनि पछि
अनि अस्ति सुन्नु न, हो स्विच ब्याङ्कका पैसा पनि निकालौँ, कम्बोडियाका पैसा निकालौँ, वाइट बडी काण्ड निकालौँ, एनसिएल काण्ड निकालौँ, यति काण्ड निकालौँ, एनसिएल काण्ड, यी काण्डमाथि काण्ड जुन रविले ल्याएका छन् यी त निकाल्नु पर्यो नि त रविले। अब
अब प्रधानमन्त्री हुँदैछन् बालेन शाह, अनि निकाल्छौँ त हो।
त उसले बालेन शाह प्रधानमन्त्री भयो भने पहिला रविलाई हाल्छ क्या उसले?
कसरी?
त भ्रष्टाचार त आफैबाट सुरु गर्ने भनेको छ नि यिनले, तपाईँले बुझ्नु भएको छैन?
प्रमाण देख्नु पर्ला नि त, प्रमाण हुनु पर्ला।
त अरूको चाहिँ प्रमाण के दिने रवि लामिछानेले?
अब ल्याउँदैछ नि त प्रमाण।
त उसको प्रमाण छैन भने अरूको के छ प्रमाण?
तपाईँहरूको एक एक प्रमाण ल्याउँदैछन् रविले। अब
त पहिला उसको प्रमाण ल्याउनु पर्यो नि त।
पहिला रवि लामिछाने कति ठाउँमा मुद्दा छ रवि लामिछानेलाई लास्टमा।
तपाईँले चाहिँ हजारौँटा गल्ती गर्नुहुन्छ, एउटा गल्तीलाई चाहिँ तपाईँले यो गलत हो, यसले गलत गरेको भन्नुहुन्छ होइन?
सुन्नु, अब म भन्छु तपाईँहरूलाई, ल तपाईँले सोध्ने प्रश्न सोध्यो नि होइन, सक्यो होइन, अब मलाई बोल्न दिनु। पहिला रविलाई मुद्दा लगाइयो, त्यहाँबाट रविलाई फटा बनाइयो, त्यहाँबाट रविलाई चाहिँ हस्ताक्षरको काम गराइयो। जुन दिन हस्ताक्षर भयो त्यही दिन मैले बोलेको छ देश सिद्धियो राजसभा सिद्धियो भनेर भनेको छु। सुन्नु यता, त्यो हस्ताक्षरको कयामत अहिले देखिएको छ चुनावमा। सुन्नु यता, र रविलाई के गराइयो, हस्ताक्षर सङ्कलन पनि गराइयो र रविलाई लगेर जेलमा हालियो, अनि देश आगो लगाइयो, अनि फेरि रविलाई जेलमा हालियो। अनि रविलाई गएर जेलमा के भन्नु त्यो शक्तिले, यो जिम्मा तेरो हो सबै, त भनिहाल बालेन प्रधानमन्त्री हो भने। उताबाट कुलमानलाई अपहरण गरेर ल्याए, बालेनै प्रधानमन्त्री हो बनाइदिए। अब बालेन अहिले टिकटक र फेसबुकमा प्रधानमन्त्री छन् त होइन, तपाईँहरूले भनेअनुसार त प्रधानमन्त्री त भइसकेको छैन, शपथ त खाएको छैन। अनि रवि लामिछानेलाई र कुलमानलाई ट्र्यापमा पारे। अब यिनले यी शक्तिले के गर्छन् भने उनीहरूको काम गरेन भने तपाईँको बालेन पनि गायब हुन्छ, तपाईँको रवि लामिछाने पनि गायब हुन्छ। त्यो शक्तिले त्यो काम गर्छ। त्यो शक्तिबाट यिनीहरू दुईटा बच्न पाउँदैन। म चाहिँ के भन्छु भने बच भन्दैछु। अब हेर्नु, एसपीपी पास गर्न हामी दिँदैनौँ, एसएसपी मरिगए दिँदैनौँ, एसपीपी पास गर्न हामी मरिगए दिँदैनौँ।
एसपिपी भने चाहिँ के हो नि रविजी भन्नुहोस्, तपाईँ आफैले भन्नुहोस् ल।
एसपी सुन्नु यता, त तपाईँहरू किन प्रश्न सोध्नु भएको त मलाई? तपाईँहरू पत्रकारको के हो?
एसपिपी भने के हो तपाईँले भन्नुहोस्,
सबैभन्दा पहिला एसपिपीमा सुन्नु यता, तपाईँहरूले बुझेको छ, मैले फुल
त्यसको अर्थ बुझ्नु भएको
किन पास गर्न
बुझेको छ।
किन
नदिने तपाईँ भन्नु न,
सुन्नु यता, के हो भने यो एउटा पार्टनरसिपको काम हुन्छ यसमा।
पास गर्न नदिए भन्नुहोस्।
के पार्टनरसिप हो?
सुन्नु, हिजै देखाइदियो त अमेरिकन एम्बेसीले के को पार्टनरसिप, आधी तेरा सेना आधी मेरा सेना।
एसपिपी को फुल फर्म भन्नु न।
सुन्नु न यता, म भन्दैछु तपाईँलाई सबै कुरा आउँछन् यहाँनिर। जस्तो तपाईँ एमसिसी पास गरो भन्नुहुन्छ नि त, एसपिपीको पनि म तपाईँलाई भन्दैछु। एसपिपीले के गर्दैछ भने यहाँ बसेर फेरि तिब्बत चाइनालाई हान्न खोज्दैछ। सुन्नु यता, र चाइनालाई हानेर इन्डियालाई हान्न काम गर्छ उसले फेरि तिब्बत। यहाँ सुन्नु, दलाई लामाको गु खानालाई।
खोइ त फुल फर्म भन्नु, पहिला फुल फर्म भन्नुहोस् तपाईँले, फुल फर्म भन्नु न पहिला,
सुन्नु यता, त फुल फर्म त तपाईँहरूले भन्नु पर्यो नि त मलाई एसपिपी यो हो भनेर।
आउँदैन भन्नु न बरु सिधै।
त तपाईँहरूले भन्नु त ल, तपाईँहरूलाई आउँछ भने।
एसपिपी भनेको के हो? स्टेट पार्टनरसिप प्रोग्राम ल सुन्नुहोस् ल, म भनिदिन्छु स्टेट पार्टनरसिप प्रोग्राम एकचोटि भन्नु, तपाईँ भन्नु न।
मैले त अघिको मिडिया खोलेर हेर्नु अघि भनिसकेको छु। सुन्नु त पार्टनरसिप, सुन्नु न, पार्टनरसिप त रहेछ नि त, पार्टनरसिप केमा आयो?
हो, बल्ल थाहा पाउँदै हुनुहुन्छ नि तपाईँ।
सुन्नु सुन्नु, ए मैले अघि तपाईँहरूभन्दा आउँ,
एमाले पास गर्न पाएन, त्यसको आवेग तपाईँले बोक्दै भन्दै हुनुहुन्छ यतिखेर होइन?
ए तेरिका सुन्नु न, तपाईँहरू त खालि एमालेतिर किन जानुहुन्छ तपाईँहरू? अब त प्रुफ ल्याउनु न त, कुन एमाले पास गरौँ त?
एमसिसी पास गर्ने नि एमाले हो, ऊ एमालेको पालामा अनुमोदन भएको होइन,
एमालेको पालामा पास गरो भने रविलाई पक्रेर थुन भन्नु न, ती व्यक्तिले कसले गरे? सोडी वाग्ले होइन मतियार, गगन थापा होइन मतियार, आफ्ना पार्टीमा लगेर राखेको छ जो एमसिसी पास गर्ने मतियार।
एमालेको पालामा भएको होइन।
अनि तपाईँहरू भन्नुहुन्छ एमाले र काङ्ग्रेसको अब नाम लिने होइन क्या दाजुभाइहरू, अब बहुमतको सरकार भएको छ त्यसलाई ठोक्ने हो।
अनि अब नामै लिँदैन, देशले भोटै हाल्न छोडिसक्यो, बिर्सिसक्यो।
सुन्नु न यता, देश सुन्नु न, देशले भोट हालेर गरेको होइन।
अब एमाले खोज्नुपर्छ टर्च बालेर। अब
सुन्नु यता, अब सुन्नु न, हिजो सुन्नु सुन्नु न, त कसरी 20,000 30,000 40,000 हुँदै जान्छ भोट?
कसले भोट हाले त? तपाईँले त भोटै हाल्नु भएन, तपाईँ त कुरा गर्नै पाउनुहुन्न नि यतिखेर।
लाभ लाग्दैन।
हाले, जनताले हाले।
पहिल्यै उनीहरूले के भनेको थियो भने हाम्रो भोट यसरी आउँछ भनेर एक महिना अगाडि भिडियोमा देखाएका थिए।
अब बाघको हालत के हुन्छ ल स्पष्ट भन्नु, बाघको हालत कहाँ जान्छ, जेल जान्छ कि कहाँ जान्छ स्पष्ट भन्नुहोस् त्यतिखेर ल।
सुन्नु न सुन्नु, बा 84मा प्रधानमन्त्री भएर जान्छन्, ढुक्क रहनु। सुन्नु यता, बाको त्यही हाल।
कसरी हुन्छ 84 प्रधानमन्त्री?
सुन्नु न यता, सुन्नु न, अब कसरी हुन्छ म भनिदिन्छु। अब तपाईँले हिजो अस्तिको दिन अमेरिकाले यही कुरा भनिदियो, हामी पार्टनरसिपमा छौँ रवि र म, तपाईँहरूलाई कानुनमा आदि तपाईँहरूको आदि मेरो, तर एमसिसी पास गरो तपाईँले भन्नुभयो, त्यो शब्द त अमेरिकाले भनेको थिएन होला नि त। भने अमेरिकाका सेना नेपालमा आउने बित्तिकै के खोया हेरेर बस्छ चाइनाको सेना, इन्डियाको सेना खोया हेरेर बस्छ? मर्ने को भयो? तपाईँ र म भयौँ कि भएनौँ? यही चिज पास हुनु हुँदैन भनेर केपी ओली र शेरबहादुर देउपाले भन्दा केपी ओलीलाई भगाइयो, शेरबहादुर देउपालाई कुटियो।
अब पास गर्न खोज्यो भने बल्ल तपाईँले कुरा उठाउने हो कि अहिले तपाईँ कुरा उठाउने होइन?
त कुठा कसरी कुरा नउठाउने हो? बक्कैदा सुन्नु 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 यता सुन्नु
यतिखेर बालेन शाह प्रधानमन्त्री हुँदाखेरि तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् ल। तपाईँ पटक पटक आफ्नो चाहिँ कमिटमेन्ट गर्नुहुन्छ, कहिले कुरा गर्नुहुन्न।
सुन्नु न सुन्नु न सुन्नु न यता सुन्नु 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 यता, म यो देशको एकछिन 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 सुन्नु यता, एकछिन।
बालेन शाह प्रधानमन्त्री भयो भने तपाईँ के गर्ने ल भन्नुहोस्? तपाईँ गायब हुने कि फेरि गु खाने कि के गर्ने ल भन्नुहोस् न।
गु त बालेनले खाने हो, खाइसक्यो, ट्रम्पको गु खाइसक्यो।
तपाईँले खानु भएन, तपाईँले खानु भएन।
सुन्नु, हामी केही पत्रकारलाई पनि गु खुवाउँछौँ र यी लुसिफरलाई पनि खुवाउँछौँ, त्यो ठुलो कुरा भएन। यो देश हाम्रो हो, सदन पनि हाम्रो हो, सडक पनि हाम्रो हो र सञ्जाल पनि हाम्रो हो।
केपी बालाई एआईबाट हराइयो होइन त?
सुन्नु न सुन्नु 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 न सुन्नु, एआईबाट मात्रै होइन, सुन्नु न, जसरी 23 गते यो देश दन्दन आगो लगायो नि, त्यसरी नै चुनाव जितो अमेरिकाले।
केपी बालाई एआईबाट हराइयो, यसरी बुझौँ न।
सुन्नु यता, यो बालेनले जितेको चुनाव होइन, यो रवि लामिछानेले जितेको चुनाव होइन। त चुनावै जित्नु थियो भने कुलमान घिसिङले किन जितेन?
किन होइन? जनताले जितेको चुनाव हो। तपाईँहरू हारेको स्वीकार्नु न, तपाईँहरू हारेको स्वीकार्नुहोस्,
सुन्नु न, कुलमान घिसिङले किन होइन, कुलमान घिसिङले किन चुनाव जितेन?
त्यो त्योसँग अलग पाटो हो।
अनि रेणु दाहालले किन चुनाव जितिन?
एमसिसीको मन्त्रीहरूले किन जिताउँछ जनताले?
त तपाईँहरूलाई विकासै, सुन्नु न, तपाईँहरूलाई विकासै चाहिएको छैन। रासपाको त्यही एसपिपीको डलर अलिकति तपाईँहरूलाई मिल्छ, तपाईँहरू पत्रकार त्यही खाएर हामीलाई पेल्न आउँछ। 99 पत्रकारले गरेकै त्यही छ, बकैदा आएको छ डाटामा, अमेरिकाबाट पठाइदिएको छ।
कुन चाहिँ पत्रकारले कति खायो सार्वजनिक गरिदिनुहोस् ल, तपाईँले भन्नु न, कसले कति खायो भन्नु न।
अनि सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु, मैले भन्नु पर्दैन, ती डाटै आएका छन् त। 99% पत्रकारले युट्युबले देश खरानी बनाएको भनेर आइराखेको छ त।
खै हामीले त एक रुपियाँ पाएको छैन, एक रुपियाँ पाएको छैन।
अनि ती विज्ञहरूलाई पक्र्न जानु, तपाईँहरू विज्ञहरूलाई पक्र्न जानु त म देश बचाउने कुरा गर्छु, तपाईँ यो देश त अमेरिकालाई दिउँ भन्ने कुरा गर्नुहुन्छ।
तपाईँले के बचाउनुहुन्छ भन्नु न?
त तपाईँ पत्रकारितामा तपाईँ आफू क्लियर गर्नु न।
बाको इज्जत बचाएर देखाउनुहोस् क्या तपाईँले पहिला, बाको इज्जत बचाएर देखाउनुहोस्।
सुन्नु न, त बाको इज्जत कहाँ गएको छ र मैले बचाउने? कहाँ गयो?
गइसक्यो, जनताले भुइँमा माटोमा मिलाइसक्यो होला।
ल ठिक छ, 2015 सालमा पनि गएकै थियो त।
तपाईँ झापाको भक्क भक्क भन्नुभयो त केपी ओली हार्ने पक्का पो भन्नु जानुभएको रहेछ तपाईँ, होइन?
सुन्नु न, सुन्नु न, सुन्नु न यता, तपाईँले के बुझ्नु भने 2015 सालमा पनि बीपीले बहुमतकै सरकार ल्याएको थियो त। त्यतिखेर एमाले 4 सिट जितेको थियो त। अनि हिजो माओवादीका पालामा 28 सिट जितेको थियो त। अनि तपाईँहरू किन आत्तिनुहुन्छ क्या? एमाले त लड्छ फेरि उठ्छ, तर यी चाहिँ लडेपछि उठ्न सक्दैनन् भन्ने कुरा हो मेरो।
बाको त उमेर पनि गइसक्यो अब।
सुन्नु, कसरी उमेर गयो? तपाईँको उमेर हुन्छ कालले तपाईँलाई पनि लान सक्छ, मलाई पनि लान सक्छ।
यहाँ
कालले उमेर हेरेर बसेको हुन्छ, हिँड्दा हिँड्दै गरेको छोरो एक्सिडेन्ट भएर मर्छ, चल्दा चल्दै गरेको प्लेन झरेर बालखा नानी पनि मर्छन्।
अब फौजदारी मुद्दा लाग्दैछ, 14 वर्ष जेल जान्छ होला, 15 वर्ष जेल जान्छ होला।
सुन्नु न, त्यो तपाईँ युट्युबले सुन्नु न, तपाईँहरू सुन्नु न, तपाईँहरू यो देशको प्रधानमन्त्री युट्युबे, यो देशको न्यायाधीश युट्युबे, यो देशको आइजिपी युट्युबे भएको यही छ।
होइन, बा त्यहाँभित्र किताब लेख्न जानुहुन्छ अब, होइन त? तपाईँ पनि पढ्ने, म पनि पढ्ने। अब होइन, फौजदारी मुद्दा लागेपछि त किन युट्युबे हुनु पर्यो?
त तपाईँको कार्की आयोगले दिएको देखाउनु न त मलाई विवरण, केपी ओलीलाई त भनेको देखाउनु न त भनेको।
कार्की आयोगले स्पष्ट रूपमा भनेको छ, आदेश दिने सबैलाई कारवाही हुन्छ तपाईँको।
एक सेकेन्ड है, एक सेकेन्ड, तपाईँ देखाउनु त पहिला त्यो कार्की आयोगले बोलेको त्यो देखाउनु न।
अनि त्यो सरकारको सँग भएको
तपाईँ युट्युबमा आएर ओलीलाई पक्रिने भएन, 4 महिनादेखि तपाईँहरू भुक्नु हुँदैछ, कहिले महेश बस्नेत लगो अरे भनेर हातकडी लगाएको देखाउनुहुन्छ एआईबाट।
फौज केपी शर्मा ओलीलाई पक्राउ गर्यो भने त्यो दिन तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्?
सुन्नु, केपी ओली, सुन्नु,
आज मिडियामा तपाईँ रेकर्ड गरिराख्नुहोस्, तपाईँ केपी ओली यो सरकारले पक्रेर देखायो भने तपाईँ के गर्नुहुन्छ ल?
केपी ओलीलाई र महेश बस्नेतलाई पक्रेको दिन यो देश दन्दन आगो लाग्छ, यति ढुक्क रहनुहोस्। बास तपाईँको खुसी भयो नि त।
अब यो खरानी भएको देशमा के आगो लाउनुहुन्छ तपाईँले?
खरानी त बालेनले बनायो, अब उसले सिकाएको हो त हामीलाई देश सिंहदरबार जलाऊ, बालुवाटार जलाऊ।
ए आगो लाउने भनेपछि अस्ति आगो लाउने तपाईँ पनि सभामुख थियो कि क्या हो?
अब प्रधानमन्त्री हुन त देश आगो लाउनु पर्ने रहेछ, नेता बन्नलाई बालुवाटार आगो लाउनु पर्ने रहेछ, अनि आफ्ना मुद्दा खारेज गर्नलाई अदालत आगो लाउनु पर्ने, यो त बालेनले सिकाएको छ। तर पनि हामी लोकतन्त्रवादीले त्यो काम गर्दैनौँ, किन हामी त बनाउने मान्छे हो। जसले घर बनाउँछ त्यसलाई थाहा हुन्छ त्यहाँ मूल्य कति लागेको।
जनताले पत्याएन, तपाईँले के बनाउनुहुन्छ भन्नु न।
सुन्नु न, सुन्नु न, सुन्नु त बालेनले के बनाउँछ गजेडीले?
अब हेर्दै जानु न,
त मैले बनाउँदिनँ भने त बालेन चाहिँ के भगवान हो? रविले हिजो के भनिदियो, हामी जादुको छडी होइन त भनिदिइसक्यो त तपाईँका नेताले।
गर्छ, बिस्तारै गर्छ।
के खोया गर्छ? दुईचोटि गृहमन्त्री हुँदा के गर्यो? आफै जेल गयो। अब त जेल होइन, अब त गायब हुने हो तपाईँहरूको रवि।
अनि बाले चाहिँ राम्रो काम गरेर रहेछ होइन, साग सिटाउने गरेर बाले राम्रो काम गरेर रहेछ होइन।
सुन्नु न, सुन्नु त, बालेनले के राम्रो काम गर्यो? बनाइएका रोडमा मेयरको काम के हुन्छ? ढल सफा गर्ने, टोयलेट सफा गर्ने।
बालेनको टाइम कति हो, बाको टाइम कति हो त्यो भन्नु न तपाईँ।
सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु,
बाले कति समय काम गर्नुभयो,
कति समय गर्नुभयो भन्नु त, कति समय?
कति समय सरकारमा बसेर काम गर्नुभयो ल भन्नु।
त एउटा मेयर बनाएर पठाएको बालेन शाहले 2 वर्षमै राजीनामा दियो, प्रधानमन्त्री भएर देश चलाउन सक्छ? त्यो ल्याकत राखेको छ बालेन शाहले।
अब हेर्दै जानु न, तपाईँ हेरे हेरे हुन्छ के?
हेर्दै केही सुन्नु न, हेरेको हेरै त म आगो लगाएका दिनदेखि हेरेँ।
पहिला तपाईँले भने सानो काम पुरा गर्नु, तपाईँ गु खानुहोस्, तपाईँ यहाँ पृथ्वीबाट गायब हुनु अनि गरेर देखाउँछ क्या तपाईँको।
सुन्नु न, होइन होइन, देश सुन्नु न, होइन होइन, देश आगो लगाएका दिनदेखि हामी त चस्मा फुकालेर पनि हेर्दैछौँ, लगाएर पनि हेर्दैछौँ, त हेरिराखेका छौँ।
ए तपाईँ चाहिँ वचनको पक्का नहुने, अरूले पक्का हुनु भन्ने
तपाईँहरू कहिले केपी, सुन्नु न, तपाईँ सुन्नु न, सुन्नु, तपाईँहरू कहिले एआईबाट केपी ओलीलाई पक्रेर लगो भनेर देखाउनुहुन्छ, कहिले महेश बस्नेतलाई पक्रियो भनेर देखाउनुहुन्छ एआईबाट।
त अब तपाईँ बोलेको कुरा होइन भन्न थाल्नुभयो, तपाईँले बोलेको कुरा होइन भन्न थाल्नुभयो, हो त भन्नु कम्तीमा।
सुन्नु न यता, सुन्नु न यता, तपाईँहरू सुन्नु न, अब सुन्नु न, म किन हो भन्ने, म सुन्नु न, सुन्नु, म न सुन्नु न, म न कुनै जनताले चुनेर दिएको प्रतिनिधि हो, न म कुनै प्रधानमन्त्री हो, न म कुनै गृहमन्त्री हो।
तपाईँले खाएको भनेको कुरा मिडियामा रेकर्ड भएको कुरा त हो भन्नुहोस् के कम्तीमा तपाईँले। अनि बालाई जिताउँछु भनेर किन तपाईँ फुरफुर भएर जानुभएको त नि?
म एउटा सुन्नु न, सुन्नु त, म हुन्छु त, को हुने? तपाईँ हुने? तपाईँहरू पत्रकार त बाला सिद्ध्याउने पक्षको, मै त हुनुपर्छ नि बाका अगाडि। तपाईँहरू त पछाडि जम्मै सबै नराम्रा नराम्रा कामहरू देखाउने त तपाईँ हो।
अनि 78 जना सिद्ध्याउने को त भने मतियार?
अब राम्रा तपाईँ सुन्नु न, मोबाइल सुन्नु न, सुन्नु न, यो सुन्नु न, ती 17 जना हाम्रा छोराछोरी हुन्।
78 जना सिद्ध्याउने मतियार को? जनताको बालबच्चा तपाईँको बाल ल भन्नुहोस् ल, तपाईँको छोराछोरी त्यो ठाउँमा गोलीले छालाले हाने भए तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् ल, भन्नु न।
सुन्नु न, सुन्नु न, ती सुन्नु न, ती भाइ बहिनीहरूका गार्दन हामीसँग छन्, तपाईँ नखोक्नु।
78 जना 17 जना मान्छे तपाईँको छोराछोरी परे अब तपाईँ के गर्नुहुन्थ्यो ल भन्नु हो? तपाईँ भोट हाल्नुहुन्थ्यो बालाई?
17 सुन्नु न, सुन्नु न, 17 जना भाइ बहिनीका बाबुआमा गार्दन हामीसँग छन्, तपाईँहरूसँग छैन।
अनि तपाईँको बच्चा परेको भए यति पनि उत्तर दिनुहोस् मलाई ल।
सुन्नु न, ती हाम्रै बच्चा हुन्, त म के भन्दैछु त, ती बच्चालाई कसले लगो?
त्यो परेको भए तपाईँ बालाई भोट हाल्नुहुन्थ्यो?
18 वर्ष नपुगिकन काम गर्न पनि दिँदैन बच्चालाई भने त रविले।
भ्रष्टाचार कसले गर्यो? कुशासन कसले जन्मायो? रविले हो?
अनि ट्रक पैसा लगेर त ब्याङ्कमा बुझाउने, अदालतमा बुझाउने त रवि लामिछाने हो।
ए बाले होइन? अब बाको कम्बोडियाको पैसा चाहिँ होइन, उसो भए एआईको पैसा हो।
त बाले त कहीँ बुझाएको देखिएकै छैन। सुन्नु न, सुन्नु न,
शेरबहादुर जलेको पैसा एआई भन्ने केपी ओली होइन, डिबेट गरेको त्यही होइन।
सुन्नु न, सुन्नु न, सुन्नु त, देखिएको कुरा बोल्नु पर्यो नि त। अब सुन्नु न, देखिएकै कुरा बोल्ने हो नि।
ए देखिएको हो, अरूको चाहिँ एआई हुन्छ।
सुन्नु न, सुन्नु, एकछिन पर्ख्नु तपाईँ, सुन्नु यता। रविले अदालतमा पैसा तिरेको देखियो, बक्कैदा तिरो। त केपी ओलीलाई त कहिले मुद्दा लागेर तिरेको देखिएको छैन नि त। अब देखाओ न त, अब लगेर थुनाओ, अब लगेर कमोडियाको पैसा निकाल, वाइट बडी काण्ड निकाल।
तपाईँ हेर्दै जानु, गर्छ यो सरकारले। तपाईँले यो गर्नु भनेर झन् हौसला दिँदैछ है।
सुन्नु न,
यहाँ गर्दैन थियो होला, तपाईँले बोलेपछि झन् कडा झ्याप पार्ने भयो।
हो यो सुन्नु न, सुन्नु सुन्नु न, यो त हामी अगाडि कसले तपाईँले पार्ने झ्यापका झ्याप त सुन्नु न, को सरकार, सरकार चाहिँ को छ र यहाँ?
अब यो सरकारले पारिहाल्छ नि। बालेन सरकार, अब कि बार बालेन सरकार।
त्यो तपाईँको सरकार हो, मेरो त होइन नि त। म त मान्दैन, लुसिफरहरूलाई मैले मान्दैन।
तपाईँले नमान्न पाउनुहुन्छ, तपाईँ त हारेको मान्छे किन मान्ने?
सुन्नु न, यता हारेको यो देश कसको हो? बालेनको बाउको हो। यो देश त रवि चुडालको पनि होला नि त, बोल्ने अधिकार त रवि चुडालको पनि होला नि त।
सबैको हो, यत्रो जनमत दिएको भनौँ न, हार्ने
सुन्नु न, सुन्नु सुन्नु न, जनमत कहाँबाट आयो, कसरी आयो, त्यो हामीले बुझ्छौँ र बुझ्दैछौँ पनि।
आयो आयो आएको कुरा त स्वीकार्नु पर्यो नि तपाईँले।
सुन्नु, मैले आएन भने, मैले सुरुमै भने आयो भनिसकेँ, त्यो तपाईँको रेकर्डमै छ त्यहाँ।
बस भइहाल्यो त नि अब।
सुरुमा मैले कुर्सीमा बस्ने बित्तिकै जसरी पनि चुनाव जिते, बहुमतको सरकार बनाए, खोया भन्छ र तपाईँ जबरजस्ती मलाई गर्नुहुँदैछ।
हो, जसरी पनि भन्ने होइन, जनताले भोट हालेर जिते, जनताले भोट हालेर जिते हो नि।
भरत दाहाल जस्ता विज्ञहरूले भनिसकिरहेछन् तपाईँ को हो, म को हो?
कतिजनालाई पैसा दियो होला? सबैलाई पैसा दिए।
एउटा क्यामेरा बोकेर हिँड्दैमा न्यायाधीश बन्दिने तपाईँ विज्ञ बन्दिने।
2 करोडले भोट हाले, त्यसै गरी हाले, सबैले 2 करोडले हाले त्यसै गरी।
सुन्नु सुन्नु, यता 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 सुन्नु, यता सुन्नु, के हो सुन्नु न, खोयाको हाल्छ 2 करोडले भोट। तपाईँहरू पहिला डाटा हेर्नु कतिले हालेका छन्। अनि तपाईँहरू तपाईँहरूले 2/3 आयो भन्नु।
ल 1 करोड 24 लाखले त हाल्यो नि,
ए मिडिया साहब, त्यो निकाल्नु त डाटा, यिनीहरूलाई देखाइदिउँ, डाटा निकाल्नु त।
2 करोड हाले,
तपाईँले 2/3 आयो भनेको छ नि, मैले छैन भनेको छ।
आइसकेको छ, 2 तिहाई आइसकेको छ, किन आएको छ?
देखाइदिनु, डाटा देखाइदिनु एकचोटि, डाटा म यसरी देखाइदिन्छु।
अनि तपाईँ 7 भोट नआउने ठुलो कुरो नगर्नु न।
तपाईँ नबोल्नु क्या, धेरै जितेर बोल्नु हुँदैन।
7
एक भोटले पनि मान्छेले चुनाव हार्छ। तपाईँ कहाँ छ, कुन दुनियाँमा छ?
हार्नुभयो त नि, हारेको त स्वीकार्नु न, हारेको त स्वीकार्नु न तपाईँले।
सुन्नु, अझै 4 भोट सुन्नु न, यहाँ हेर्नु डाटा। यो डाटा के हो तपाईँलाई पढ्न आउँछ?
के होला भन्नु, अब आइहाल्छ त नि, किन आत्तिनुहुन्छ तपाईँ?
2/3 आएको छ बालेन शाहको। कसले फेरि गएर तपाईँहरू भोट दिने? एकचोटि त 10-10 जनाले 10-10 चोटि दिनुभयो, अब कतिचोटि दिनुहुन्छ 2/3 ल्याउने?
ल हिसाब गर्नु नि तपाईँ आफै।
हिसाब हामीले, हाम्रो कामै यही छ। हामी बिहानदेखि बेलुका रातभरि दिनभरि हर्क साम्पाङको राष्ट्रिय पार्टी बनाइसकेपछि हामी खुसी भयौँ। र दोस्रो कुरा डाटा यहीँ छ तपाईँका अगाडि।
ए हिजो हर्कलाई गाली गर्नुहुन्थ्यो, आज हर्कले गर्दा तपाईँको चाहिँ इज्जत अलिकति किन गर्नु भएन तपाईँले?
मैले हर्कलाई कहिले गाली गरिनँ, उसको सुन्नु, उसको बिहोरालाई गाली गरेको। तर हर्केलाई मैले जहिले पनि के भने हर्क र बालेन र रवि जस्तो देश बेचेर चाहिँ हर्केले खाँदैन भनेर म बोल्दै आएको छु। र हिजो पनि बोलेँ, आज पनि बोल्दैछु। आलोचना गर्न हाम्रो अधिकार छ, पाउनुपर्छ।
हुन त हर्क साम्पाङजीले उहाँ झापामा गएर बालाई भोट हाल्नुभयो, तपाईँले किन विरोध गर्नुहुन्छ र?
देश सुन्नु न, सुन्नु न, किन हर्क कसरी हाले? तपाईँले देख्नुभयो हर्क साम्पाङले भोट हालेको?
किन मिले म त गरेको होइन, काङ्ग्रेसले भोट हाले होइन,
त्यो नबोल्नु। सुन्नु सुन्नु सुन्नु, सबैभन्दा ठुलो कुरा के हो सुन्नु न, मुखले सुन्नु न, मुखले प्या प्या गरेर कालो चस्मा लगाएर अनि देश आगो लगाए जस्तो हुँदैन त्यो कुर्सीमा गएर बसेपछि।
काङ्ग्रेसले नि भोट हाले हो नि त बालाई त, तर जोगाउन सकेन विरासत।
पहिला नम्बर कुरा सुन्नु न, हेर्नै पर्दैन, हामीले भनिया क्या देखाइसकेको छ उनीहरूको डाटाले।
त्यो त हेर्दै जानु नि तपाईँ।
अब उनीहरूले के गर्नेवाला छन् भनेर।
5 वर्षमा चमत्कार गर्यो भने तपाईँ गर्ने के भन्नु न?
खोयाको 5 वर्ष कसरी 5 वर्ष चलाउने सरकार, कसरी चलाउने?
किन चलाउँदैन? बहुमतको सरकार चलाइहाल्छ, आलो पालो चलाउँछ।
अनि केही पारित गर्न त फेरि राष्ट्रिय सभामा जानु पर्ला, राष्ट्रपति भए ठाउँ जानु पर्ला, प्रदेश सरकारमा जानु पर्ला।
राष्ट्रिय सभाको के हुन्छ? ए जनताको प्रतिनिधि ठुलो होइन, राष्ट्रपति ठुलो हो?
त कसको हुन्छ त?
ए जनताभन्दा त्यो राष्ट्रिय सभा ठुलो हो?
प्रधानमन्त्री सुन्नु सुन्नु, क्याबिनेटमा पास भएपछि अनि राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले पास गरेपछि राष्ट्रपतिकामा जान्छ।
त्यो त जायचित गर्नै पर्यो नि, जायचित गर्नै पर्यो नि।
त कसरी गर्छन्? कसरी जायज हुन्छ यी चोरहरूको, यी आतंककारीहरू?
जायचित गर्न पाएन भने त राष्ट्रिय सभा पनि खारेज हुन्छ।
सुन्नु न, आतंककारीहरूले गरेको निर्णयलाई के आँखा चिम्लेर राष्ट्रपतिले साइन गर्नुपर्ने? राष्ट्रिय सभामा आतंककारीहरूले जे लेख्यो त्यही पास गर्नुपर्ने?
कानुन संशोधन गरेर राष्ट्रपति चेन्ज हुन्छ।
सुन्नु, कानुनले के भन्छ भने उनीहरू जे होस् यही व्यवस्था र यही संविधानमा आएका छन्।
तपाईँ कहाँ हुनुहुन्छ रविजी?
बालेन प्रधानमन्त्री भयो भने रविलाई हातकडी लाउनुपर्छ, रवि प्रधानमन्त्री भयो भने बालेनलाई हातकडी लाउनुपर्छ। सुन्नु सुन्नु न, प्रमाणित सुन्नु न, तपाईँहरू युट्युबको प्रमाणितले हामी हेर्दैनौँ।
त्यो कानुनले प्रमाणित गर्यो भने गर्छ त्यो, तपाईँ भन्नै पर्दैन।
जो हामीसँग डाटा छ, कार्की आयोगले 11 जना रासपाको मान्छेको नाम निकालिसकेको छ पहिले।
अनि तपाईँ त चुनाव पछाडि हर्के जान्छ, रवि जान्छ, बालेन जान्छ भन्थ्यो, यतिखेर त भाबो जाने पो त।
सुन्नु न, हात तेरिका, सुन्नु न, यता सुन्नु न। अनि उनीहरू त गए त, अमेरिकाले लगिदिइसक्यो त, अब कहाँ लगेर यिनीहरूलाई भेट्दै भेट्दैनौ तिमीहरूले, यो रवि र बालेनलाई हेर्दै जाऊ न तिमीहरू।
बालाई कहाँ भेट्ने भन्नु न?
सुन न, बालाई त प्रधानमन्त्री क्वार्टरमा, सुन्नु यता, अब 84मा सुन्नु न यता एकादेश सुन्नु न, सुन्नु, जो जो 5 चोटि 4 चोटि प्रधानमन्त्री भएका थिए नि, त्यतिखेर तपाईँहरू यही भन्थ्यो, एकादेशको कुरा भन्थ्यो।
कहिले? ए एकादेशको कुरा नगर्नु न तपाईँ रविजी, अहिले कुराकानी गर्नुहोस्। हो।
उनीहरू त भर आएका हुन् क्या, एकादेश होइन, देश चलाउने नै यिनै हुन्। यो देशमा तिनवटा संस्था छन्, एउटा काङ्ग्रेस, एउटा एमाले र एउटा राज संस्था। अरू भनेका खोया, अरू भनेका खोया, घन्टाको रासपा।
अब रासोपा, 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 राष्ट्रिय स्वतन्त्र पार्टी
के हो रासपा भनेको? सुन्नु यता, सुन्नु, ए हावा स्वतन्त्र पनि पार्टी हुन्छ, सुन्नु यता मेरो कुरा।
किन हुँदैन? पार्टी भने पार्टी हो नि,
घन्टे अमेरिकाको घन्टा ल्याएर स्वतन्त्र पार्टी हुन्छ? कुन ठाउँमा छ विश्वमा?
जहाँसुकैको ल्याओस् न, नेपाली जनताले पत्यायो त।
विश्वमा कहाँ छ क्या स्वतन्त्र पार्टी चाहिँ? सुन्नु यता मेरो कुरा, तपाईँहरू सुन्नु
तपाईँले 1 करोड 24 लाख मान्छेको लागि यतिखेर बोल्दै हुनुहुन्छ, तपाईँ च्यालेन्ज गर्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो पर्छ रविजी, तपाईँको यही स्टेटमेन्टमा।
सुन्नु न, 1 करोड होइन यो विश्व, सुन्नु सुन्नु विश्व, अरे गाह्रो, हामी त कङ्कालहरू हो, हामीलाई सुन्नु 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 यी ट्याप्रा, सुन्नु सुन्नु, ए सुन्नु न सुन्नु, ए यता सुन्नु, यी ट्याप्रा र टुवाटाका अगाडि छ नि रवि चुडाल एक्लो जिउँदो बाघ हो जो जुत्दैछ, अरू कोही सक्दैन।
ए तपाईँको यही बोलीले गर्दाखेरि नि जनताले भोट नहाले कि एमालेलाई हो। तपाईँ पनि एक्लै, बा पनि एक्लै हो क्या?
सुन्नु न तपाईँहरू यो ट्याप्रो सुन्नु न, यो ट्याप्रो बोकेर टुवाटो बोकेर जुन प्रकारले तपाईँहरू प्रश्न गर्नुहुन्छ नि, तपाईँहरूको प्रश्न अनुसारको जवाब सही पाउनुहुन्छ तपाईँहरूले मसँग।
अब एक्लै हो अब तपाईँ।
सुन्नु यता, सुन्नु न रवि, सुन्नु न सुन्नु, अब ऊ तपाईँ सुन्नु न सुन्नु, एमाले हारो को हारो त्यो भोलिको दिनमा थाहा हुन्छ कसले हारो।
हो, तपाईँको कारणले गर्दा नै एमाले हार्यो, कम्तीमा बा जित्थ्यो होला।
अलिकति बाटामा हेर्दै हिँड्नु, खोला धेरै हुन्छन्, नाला धेरै हुन्छन्, यो हारो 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 भन्दै नहिँड्नु, अलिकति भुइँमा आँखा हेरेर हिँड्नु, आकाशमा नहेर्नु। फेरि तपाईँहरूले पनि मिडियाकर्मीहरूलाई म सम्झाउँदैछु, फेरि आकाशमा हेरेर अब नउड है, आकाशमा हेऱ्यौ भने आकाशतिरै जालाउ।
अनि मतपेटिकाले हेरिसक्यो त, मतपेटिकाले हेरिसक्यो।
फेरि यहाँ सुन, भुइँमा हेर, अलिकति जमिन पाउँछौ तिमीहरूले, अलिकति जमिन लिन पाउँछौ, एउटा घर बनाउने जमिन लिन पाउँछौ। आकाशमा हेऱ्यौ भने तिमीहरूलाई आकाशैतिर लैजाला। फेरि नेपालीको बानी त आकाशतिर हेर्ने छ नि त। त्यो भएको कारणले म के भन्छु भने मिडियाकर्मी सचेत रहनुहोला, यो हाम्रो भनाइ हो, त्यो हामीलाई थाहा छ, हामीसँग डाटा छन्।
हामी जहिले पनि सचेत छौँ। तपाईँ अन्धकारमा रहेछ भन्ने कुरा स्पष्ट भयो नि।
सुन्नु न सुन्नु, म अन्धकारमा छु, तपाईँहरू उज्यालोमा हुनुहुन्छ, त्यही अन्धकारमा छु र त म बौलाउँदैछु त, तपाईँहरू उज्यालोमा छ, तपाईँहरू बौलाउँदैन। पैसा आइरहेको छ, डलर आइरहेछ, खाइरहेछ, घन्टेमा पनि पैसा आएको छ, सबैतिर पैसा आएको छ।
बालाई पनि खाल्टोमा लगेर जागिदिनु भयो नि तपाईँले।
यत्रो चुनाव गर्ने पैसा रविसँग कहाँबाट आयो? बालेन शाहसँग कसरी आयो?
बासँग कहाँबाट आयो त?
सो बासँग कसरी चाहियो? बालाई किन पैसा चाहियो? नेकपा एमालेको त एउटा जनताले लेबी तिर्दाखेरि पनि नेकपा एमाले आफै धनी छ क्या।
हो, कम्युनिस्ट पार्टीको हालत त्यही हो होइन?
कति जनसङ्ख्या छ नेकपा एमालेमा, कति काङ्ग्रेसका जनसङ्ख्या कति छ, अनि उनीहरूले लेबी तिर्छन्, बुझ्नुभयो नि?
कम्युनिस्टको हालत त्यही होइन त?
प्रत्येक कार्यकर्ताले लेबी तिर्छ, वडा अध्यक्षले लेबी तिर्छ, मेयरले लेबी तिर्छ, सभासदले लेबी तिर्छ, पार्टी चलाउँछ।
तपाईँहरूको कार्यकर्ता चाहिँ कहाँ छ भने कि सबै घन्टीलाई भोट हालिसक्यो।
सुन्नु सुन्नु न सुन्नु सुन्नु न, सुन्नु न, तपाईँ बरु हिजो नेकपा एमाले, सुन्नु न सुन्नु न, तपाईँ बरु नेकपा एमालेबाट माओवादीमा आउनुभयो, माओवादीबाट रासपामा आउनुभयो होला, तर रवि चुडाल छ नि कुनै पार्टीमा पनि छैन, कुनै पार्टीलाई अहिलेसम्म भोट पनि दिएको छैन।
तपाईँ अझै पनि तपाईँ अब भ्रममा हुनुहुँदो रहेछ। ल, तपाईँको कार्यकर्ता आफैले भोटै हालेन।
देश बचाउने अभियान केपी ओली हो भनेर हिँडेको रविरत्न चुडाल हो, अरू मलाई मतलब छैन।
तपाईँ भोटै नहाले जति करायो नि के अर्थ त नि?
तपाईँहरूले जेसुकै आलेछाप गरे पनि तपाईँहरूले मलाई एआईबाट सुन्नु न सुन्नु न सुन्नु न, त्यही व्यक्ति त बोल्छ त, एउटा त्यो भोलि घन्टेलाई ठोक्ने त यही व्यक्ति हुन्छ नि त।
तपाईँ भोटै नहाल्ने मान्छे, तपाईँ बोल्नुको अर्थै छैन त नि। अब तपाईँले 1000 शब्द बोल्नु, एउटा भोट हाल्नु, भोटको ठुलो कुरा महत्त्व हुन्छ क्या।
किन सुन्नु न, स्वच्छ सुन्नु न, स्वच्छ नागरिक हो म होइन, स्वच्छ नागरिकले बोलेकै कुरा धरतीमा चल्ने हुन्। हिजो रवि सुन्नु न, हिजो रवि सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु, अब अहिले यो तपाईँले फेसबुकमा हाल्छ नि त, तपाईँ भन्दैछ मेरो विरोध गर्दैछ, त्यहाँ लाइक हेर्नु क्या, रवि चुडाललाई कति लाइक आउँछ, हामीलाई त्यो चाहिएको।
एउटै चलेन। तपाईँले बरु केपी ओली हार्छ भने अब जित्यो होला, तपाईँले जित्छ भन्यो हार्यो। त्यो लाइक आयो भोट आएन, लाइक आयो भोट आएन,
सुन्नु न त, तपाईँको बालेन शाह चोरको चाहिँ के आएको थियो? त्यो चोरको, त्यो रविको चाहिँ के आएको थियो?
लाइक पनि आयो भोट पनि आयो भ्युज पनि आयो सबै आयो।
मिडियामा बोलेर प्रधानमन्त्री भएको थियो भने हामी प्रधानमन्त्री हुने लायकका मान्छे यसरी बौलाका छौँ। एउटा मिडियाबाट बोलेर आउने चोरहरू, उडेर आउनेहरू प्रधानमन्त्री हुन खोज्दैछन्।
अब कहाँको प्रधानमन्त्री बन्ने त?
सुन्नु न यता, यता सुन्नु, यता मेरो कुरा सुन्नु, सुन्नु न, हामी त हुने हो त।
तपाईँ जतिको मान्छे कहाँको प्रधानमन्त्री बन्ने भन्नु?
अनि बालेन शाह कसरी नेता भयो त्यसरी हामी हुन्छौँ।
कहाँ बन्ने, कुन ठाउँमा गएर बन्ने?
भोलि रवि कसरी गृहमन्त्री भयो हामी त्यसरी नै। हिजो ओलीबाला पनि त्यही भन्थे कार्यकर्ताहरूले, युट्युबेहरूले त्यही भन्थे।
अनि सिंहदरमा गएर तपाईँ नमस्कार गर्न जाने, शुभकामना दिन जाने कि नजाने भन्नु न।
सुन्नु न सुन्नु न, यता सुन्नु न, यता सुन्नु, कुरा के हो भने त्यो तपाईँहरूले जति बासे पनि, तपाईँ रासपाको घर चाकै धोए पनि नि तपाईँहरूले माखो केही मार्न सक्दैन, ढुक्क रहनु होला। मैले अघि के भने, बाटोमा हिँड्दा तल हेरेर हिँड्नुहोस् है, माथि नहेर्नुहोस्, तपाईँलाई गाह्रो पर्ला फेरि। किन भन्नुहुन्छ भने नि जनता बौलाका छन् नि, जनता बौलाका छन्। घन्टेलाई सुन्नु सुन्नु, खोया एमाले सिद्धिन्छ।
हो, जनता बौलाएर तपाईँको एमाले सिद्ध्याएरै छ अरे, तपाईँको यसरी भन्नुभयो।
हिजो यसै भन्थ्यो प्रचण्डले, भित्तामा पुर्याइदिए गर्दै हाँस्थ्यो।
पुर्यायो त,
के खोया पुर्याए, आज माओवादी नि सिद्धियो।
पुर्यायो त, माओवादी पनि सिद्धियो, काङ्ग्रेस पनि सिद्धियो, एमाले पनि सिद्धियो।
कहाँ पुर्याए, कहाँ पुर्याए, पुर्याए चाहिँ कहाँ पुर्याए? हिजो तिनै पार्टीले हो तपाईँलाई स्कुलसम्म पुर्याएको, तिनै पार्टीले हो तपाईँ भुटेका मकैबाट नि।
अब संसद बाहिर बस्ने होइन,
सुन्नु न सुन्नु सुन्नु सुन्नु, रियल कुरामा आऊ न, किन बकबक गर्ने? तपाईँले हिँड्ने रोड पनि नि रवि र बालेनले बनाएको होइन, तिनै पार्टीले बनाएका हुन्।
जनताको करले बनाएको भन्नु न।
तपाईँ खोया अनि यिनीहरूले चाहिँ कसो करले बनाउँछन्? विश्वमा कुन चाहिँ नेताले आफ्नो घर बेचेर विकास गर्छ? जनताकै करबाट गर्ने हुन्छ।
अनि कहाँ बाले बनाएको भन्नुभयो, जनताको करले बनाएको नि।
अनि तपाईँहरू त कसले बनाएको हो त? नेतृत्व त बनाएको थियो नि त, किन शेरबहादुरले बनाएन, किन प्रचण्डले बनाएन, किन केपी ओलीले बनायो?
सरकारमा पुगेपछि त बनाउनै पर्यो नि।
यही कमजोरी तपाईहरूले केपी ओलीको विदेशीलाई दिएको छ, बुझ्नुभयो नि? जसले राष्ट्रिय बचाउँछ त्यसलाई मार्न खोज्छ मिडियाले।
ए हिजो उहाँ हिजो विदेशीको डलरले चल्दा चाहिँ विदेशी भएन, अब नयाँ आउने बित्तिकै चाहिँ विदेशी भयो।
सुन्नु न, सुन्नु त, डलर ल्याएको त सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यता एनजिओ आइएनजिओ त तिमीहरूका ठेकदारहरू हौ तिमीहरू।
एनजिओ कसको पक्षमा छ धेरै? एनजिओमा कतिजना मान्छे छन्? हो, सबै एमालेको कार्यकर्ता छैनन् एनजिओको मान्छेहरू?
सुन्नु, सम्पूर्ण कला सुन्नु, सम्पूर्ण कलाकार र युट्युबे चलेकै एनजिओबाट छन्। टिकटकमा बसेर पैसा पठाइन्छन्, हामीलाई थाहा छैन कलेक्सन।
तपाईँ पनि टिकटकको तपाईँले पाउनु भएको छ पैसा,
सुन न यता त निकालेर देखाइदियो न रवि टुडालले कुन टिकटकबाट निकालेर खाएको छ, कुन जनतासँग लिएको छ। सुन न यता, यता सुन न, फ्लड त युट्युबै भएका छन् त अहिले।
सबभन्दा बढी फलोवर्स भएको तपाईँ नै हो।
सुन्नु यता, अहिले तपाईँ फ्लड छ, तपाईँलाई स्कुल पठाउने पार्टी हो भन्दा होइन भन्नुहुन्छ। हिजो राणासँग लडेर तपाईँका बाबुआमालाई यसो पेन समातेर किताब दिने यिनै पार्टीहरू हुन्, यी बाटाघाटा बनाउने यिनै पार्टी हुन्, देशमा लोकतन्त्र ल्याउने यिनै हुन्, प्रजातन्त्र यिनले के ल्याए? खोया ल्याए, के ल्याए भन्नु न त, के ल्यायो?
अब ल्याउँछन्, अब ल्याउँछ, किन ल्याउँदैन?
रवि र बाले ल्याए त सिंहदरबार आगो लगाए। जसले आफ्नो घरै बनाएको छैन त्यो घरको मोलै थाहा हुँदैन। अर्काको घर आगो लगाउन त सजिलो छ। जब हामीले आफ्नो घर बनाउँछौँ नि, कति रुपियाँ लाग्छ, कतिवटा इट्टा लाग्छन्, कति रड लाग्छ, कति सिमेन्ट लाग्छ, अनि थाहा हुन्छ क्या। अब बिचरा त्यो बालुवाटार उनीहरूले बनाएकै होइन, संविधान उनीहरूले बनाएकै होइन। यो व्यवस्था ल्याउने बेलामा ऊ तिनटी चारवटी बिहा गरेर अमेरिकामा टुर गर्दै थियो रवि लामिछाने।
रविजी अन्तिममा भन्नुहोस्, अब केपी ओली शर्मा ओलीको जुन एमालेको सङ्गठन छ अब कता जान्छ पार्टी, के अवस्थामा हुन्छ, कसरी हुन्छ ल?
कतै जाँदैन। सुन्नु, सिंहदरबार र बालुवाटारमा हुन्छ, कहीँ जाँदैन।
का आसपासमा त्यहाँ सिक्युरिटी गर्न जाने?
सुन्नु, मैले के भने, चलाउने भनेको तपाईँको रासपालाई यिनीहरूले नि चलाउने हो, 2-4 दिन चलाए पनि घन्टेलाई। सुन्नु यता, चलाउने भनेको काङ्ग्रेस, एमाले र राज संस्था हो, अरू सबै खोया बिर्के हुन्। सुन्नु यता,
ए राजसंस्था भनेपछि राप्रपाको हालत त्यही भएर तपाईँहरूको त्यो टिआरपी लिएर छ।
सुन्नु न यता, यता त्यो राप्रपाको कुरा नगर्नु न, मैले संस्थाको कुरा गर्दैछु। संस्थाको कुरा गर्दा मैले अरू संस्थाको कुरा गरिनँ नि त, मैले राप्रपाको कुरै गरेको छैन। मैले कुरा गर्दैछु एउटा राज संस्था, एउटा नेकपा एमाले, एउटा काङ्ग्रेस, तिनवटा संस्था हुन्। हिजो पनि थिए, आज पनि छन् र भोलि पनि।
राज संस्थालाई हिजो नि ढोक्न जान्थ्यो, बिचमा लत्तायो, अब फेरि ढोक्न जाँदै हुनुहुन्छ होइन त?
सुन्नु न, सुन्नु न, सुन्नु। अब त्यो त तपाईँको रवि लामिछाने र बालेन शाह जाँदैछन् त, अब जिउँदा तपाईँका बौलाहरू त्यहीँ जाने हुन् लास्टमा। हजुर, हामीले चुनाव जितेर पनि केही गर्न सकेनौँ, राष्ट्रपतिको ठाउँमा बसिदिनु भनेर राजा भए ठाउँ रुँदै पुग्छन् अब बालेन शाहहरू।
जनताको चाहना छ भने आउँछ नि त्यो।
सुन्नु न, हिजोको राजाको तल्ली चाट्ने त बालेनको बाउ र बालेनै त हो नि, म त होइन। राजाका घरमा ठेकदार बन्ने त यिनै हुन् तेली शाहहरू, म त होइन। यही बाबुराम भट्टराई हो, यही प्रचण्डे हो, केपी ओली त होइन होला नि त। केपी ओली त आजको दिनसम्म पनि राजतन्त्रबाट निकालेर नेपाली नागरिकलाई प्रजाबाट नागरिक बनाउने नि केपी ओली हुन्, ऊ अहिले पनि पछाडि छन्।
ए हिजोको दिनमा तपाईँको पैसा चढाएर दाम लगाएर पछाडि बसेर लाइन लगाएर ढोक्ने पनि उहाँ भन्नुहुन्छ।
सुन्नु न, ढोग्ने पनि बाबुराम भट्टराई, यिनै बालेन शाहहरू हुन्।
बा पनि हुन् नि, बाको पछाडिको फोटो हेर्नु भएको छ नि तपाईँले?
हामी त कहिले देखाउन् न त, त्यो देखाउन् न त कुन दिन राज संस्थामा गएर केपी
अब हामीले देखायो भने तपाईँले एआई भनिदिने होला
बा त 14 वर्ष जेल बस्दाखेरि पनि राजावादीले माफ गरेनन् केपी बालाई।
होइन? त्यो त एआई बस्यो हो नि, कहाँ उहाँ बस्यो हो र?
बुझ्नु, सुन्नु न, एआई चलाउने त तपाईँहरू त हो नि, हामीलाई त आउँदैन पनि। तपाईँहरू किडिक्क पार्छ, किडिक्क चलाइदिइहाल्छ।
होइन, दुर्गा प्रसाईले भने जस्तो उहाँ थोरै न जनताको लागि जेल गएको हो र?
सुन्नु न, सुन्नु न, त्यो दुर्गे, सुन्नु न, दुर्गे पर्सै अर्को अर्को कुरा जानु हुँदैन। हामी बसेको बेला घन्टेसँग जाने यो कुरा। अब घन्टेले सुन्नु न, घरभित्र घर सुन्नु न, घरभित्र पसेर के भन्छन् भने बुढाबुढीलाई भनेका छन् भने एमाले भनेकै सूर्य हो, सूर्य भनेकै घन्टी हो भनेर भोट हाल्न लगाएका छन्।
अनि बासँग जाउँ न, तपाईँ बाको समर्थक हुनुहुन्छ
अनि ती मधेसी गाउँमा गएर ती भाइ बहिनीहरूलाई एमाले भनेकै सूर्य हो, सूर्य भनेकै घन्टी भनेर भोट हाल्न लगाएका छन्।
होइन? जसरी हुन्छ जान्यो नि उनीहरूले, तपाईँको कार्यकर्ता आफूले सम्हाल्ने हो के?
सुन्नु न, हो, उनीहरू त जसरी पनि सिंहदरबार आगो, सुन्नु न, नेपालका तिनै तहलाई आगो लगाएर गर्दा सुन्नु न, उनीहरूले आगो लाउँदा पनि उनीहरू ठिक, उनीहरूले देश जित्याउँदा पनि उनीहरू ठिक।
तपाईँले त्यति भन्नै जान्नु भएको रहेछ, एउटा कुरा भन्ने हो नि। झापामा त्यो गर्यो, सबै ठाउँमा त्यही गर्यो, देशैभरि त्यही गर्यो, देशैभरि त्यही गर्यो।
मिडियाको त मुखैमा रासपा छ नि, रासपा पापा खान पाइन्छ नि त, रासपा पापा।
तपाईँले खाइहाल्यो नि, तपाईँले हो, तपाईँले भत्ता पनि खानुभयो, बाको
तिमीहरू त पापा खाइराखेका छौ, रासपामा गएर पापा खाइराखेका छौ। तिनीहरूले जे गरे पनि सुन न सुन, तिनले रासपाले जे गरे पनि तिमीहरूलाई ठिक हुने, रासपाले देश आगो लगाए पनि ठिक हुने, रासपाले यो देश बेचे पनि ठिक हुने, बालेन शाहले जे गरे पनि तिमीहरूलाई उसको थुकेको थुक पनि मिठो हुने।
जनताले झापड चाहिँ नराम्रो लगाइदियो है त्यसमा तपाईँलाई।
सुन न, सुन न, हगेको गु पनि मिठो हुने, पिसाब गरेको पिसाब पनि तिमीहरूलाई पानी हुने। तिमीहरू त्यो सिस्टममा गयो भने त भन्न केही सकिँदैन।
तपाईँ खाने बेला लुक्नुहुन्छ।
भोलि समय र परिस्थितिले ल्याइसके पछाडि यसको जवाब पत्रकार दाजुभाइहरूलाई हामी दिउँला। त्यो थुक्क छ।
हस् रविजी, धेरै संवाद गर्यो, समय र संवाद गर्यो, धेरै धेरै धन्यवाद।
Thank you. हस् हस् हस्।
ल।